Powered by
Jagadamba E Apurva Shakti.
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
Marketed by Welcome Advertising and Marketing Private Limited.
नमस्कार दर्शक, सबैको ध्यान छ आम निर्वाचन महासङ्ग्राम मङ्सिर 4। यतिखेर देशभरि बहस जारी छ। शीर्ष नेताहरू, विभिन्न उम्मेदवारहरू जनताको घर दैलो कार्यक्रममा गएर भोट मागिरहेका छन् र उनीहरूले भनेका छन् यसपटकको निर्वाचनमा हामीलाई जिताउनुपर्छ। तर जनताहरू धेरै सचेत भइसकेका छन्। यसपटक नेताहरूको लागि अग्नि परीक्षा महाभारतै छ। त्यसैले आजको कार्यक्रममा हामी धेरै राजनीति विषयवस्तुमा कुराकानी गर्दैनौँ, तर राजनीति विषय र चलचित्रको कुरा गर्दाखेरि नङ र मासुको सम्बन्ध छ। नेपाली चलचित्र बजारको कुरा गर्दाखेरि, राजनीतिको कुरा गर्दाखेरि, त्यसैले देशमा चुनावी माहौल छ, देशमा राजनीतिक दलहरूको बिच द्वन्द्व छ, विवाद छ, एक आपसमा खुट्टा तानातान छ, आरोप प्रत्यारोप छ, गाली गलौज छ। तर चलचित्रमा भने कस्तो छ त अहिलेको अवस्था? नेपाली चलचित्र कस्तो अवस्थामा छ त? लगातार चलचित्र आइरहेको छ, नयाँ पुराना धेरै महत्त्वपूर्ण चलचित्र मार्केटमा आइरहेको छ। यो अवस्थामा नेपाली चलचित्रले फड्को मार्न सक्ला? नेपाली चलचित्र दर्शकले हेर्ला? अथवा नेपाली चलचित्र दर्शकले मन पराउनु पर्ने कारण र आधार के हो त? आज हामी गहिरोमा गएर खतोल्दैछौँ। नेपाली चलचित्रको आजको अवस्था गाली लाग्दो छ। चलचित्र धेरै राम्रो बनेको छ, तर दर्शकले जसरी चलचित्र हेर्नु पर्थ्यो हलमा गएर त्यसरी चलचित्र हेरेका छैनन्। निर्माता, निर्देशक, कलाकारहरू, नायक नायिकाहरू पनि पछिल्लो समय सम्भावना छ चलचित्रको भन्छन्, तर सङ्कट भने यथावत छ। आज हामी यसबारेमा विशेष रूपमा वार्ता गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु। सन्तोष पन्त, लोकप्रिय हास्य कलाकार, आज हाम्रो बिचमा चलचित्रको निर्माता, निर्देशक र कलाकारको रूपमा हुनुहुन्छ। सन्तोष पन्तजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ।
अर्का व्यक्ति हुनुहुन्छ चलचित्र बनाएर निर्माता, निर्देशक निवेश अधिकारीजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
सन्तोषजी, तपाईँ चलचित्रमा फलप हास्य कलाकार, अहिले किन चलचित्र बनाएर आउनुभयो, कारण के मलाई बताउनुहोस्।
फ्लप हास्य कलाकार?
हजुर,
जनताले मलाई कहिले फ्लप बनाएकै छैन। मेरो फ्लप भएको भए हिजो आजका कुरा 565 भाग चाहिँ नेपाल टेलिभिजनबाट चल्यो र त्यसपछि 117 भाग कान्तिपुरबाट चल्यो। फ्लप भए त्यति चल्थ्यो।
त्यसो तपाईँ सफल हास्य कलाकार हो, नेपाली जनताले मन पराएको कलाकार हो सन्तोष पन्त?
एकदम सफल, एकदम सफल, सफल कलाकार भन्छु म, अझ हास्य कलाकार भन्नु हो, म सफल कलाकार हुँ।
होइन, तपाईँको कुरा गरेको मैले, सन्तोष पन्तजीको कुरा गरेको। सफल कलाकार, हास्यव्यङ्ग्य क्षेत्रमा तपाईँको भूमिका महत्त्वपूर्ण छ।
छ
आज फेरि चलचित्र बनाउनु भयो किन? हिजो आजको कुरा।
यो तपाईँले जनता जान्न चाहन्छ भने जनताको माग हो यो। तपाईँले जनता जान्न चाहनुहुन्छ नि, जनताको माग। म जहाँ पनि जति यो हिजो आजको कुरा मैले रोकेपछि जहाँ हिँड्दाखेरि सबैजनाको एउटै डिमान्ड, ए सन्तोषजी खै अब तपाईँको हिजो आजको कुरा कहाँ गयो, त्यस्तो राम्रो प्रोग्राम थियो, के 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 आइरहेको छ टेलिभिजन, आउनु पऱ्यो भनेर। अनि त्यसै भएर चाहिँ हामीले चाहिँ यो सबै उहाँहरूको डिमान्ड भयो। अनि मैले त टेलिभिजनमै जाने विचार गरेको थिएँ, तपाईँको टेलिभिजनले स्पेस दिएन, अरूको टेलिभिजनले दिएन, भन्नुहोस् न। अब त्यो आजकल त टेलिभिजन चलाउनु, पहिला पहिला त हामीलाई टेलिभिजनमा आउनुहोस् भन्थ्यो, हामी यति पैसा दिन्छु तपाईँ कार्यक्रम चलाउनुहोस् भन्थ्यो। अब आजकल त समय किन्न पर्ने रे, स्पोन्सर खोज्नु पर्ने रे, अनि गर्नुपर्ने, त्यो एउटा कलाकारबाट त्यो सम्भव हुँदैन, मबाट चाहिँ सम्भव छैन। त्यस भएर चाहिँ अब मैले चाहिँ मेरो छोरालाई कुरा गर्दाखेरि ल बरु युट्युब सियुट्युबमा चलाउने कि हिजो आज कुरा आफ्नैबाट चलाउँ भनेको उसले चाहिँ अब युट्युबमा राखेर के अरे सबैले फिल्म बनाएर चाहिँ अब मेरो छोरो साकार पन्तले डाइरेक्सन गरेको हो, ऊ विदेशबाट अस्ट्रेलियाबाट पढेर आएको। उसले चाहिँ होइन फिल्मै बनाऊ न त, आजकल टेक्नोलोजी त्यही हो, एचडी नै हुन्छ, डिजिटल फर्मेटमै हो, भने चाहिँ म डाइरेक्सन गर्छु र म गर्छु भने चाहिँ ल गर बाबु भनेर। अनि जनताहरूकै उहाँहरूकै इच्छाले
चलचित्र त आयो हिजो आज कुरा, तर जनताले कति मन पराएका छन्, जनताले हलमा गएर कति हेरेका छन्?
हेर्नुहोस्, अब हिजोसम्म चाहिँ हाम्रो त्यस्तै 60% जतिको चाहिँ आइरहेको छ। आज पनि बिहान हेर्दाखेरि बिहान नै हाम्रो 60%भन्दा बढी चाहिँ कभरेज छ। अब सबभन्दा मेन कुरा चाहिँ के भने हाम्रो चाहिँ यो यस्तो हुन्छ, चलचित्र अब हेर्न जाने सबैले हेर्ने भने हुन्छ, तर उहाँले 2-4 दिनपछि अब अहिले भिड होला, 2-4 दिनपछि जाने भन्दाखेरि चाहिँ त्यति बेलासम्म सिनेमा हटाइदिइसक्छ क्या फिल्मवालाले। त्यो कुरो उहाँहरूलाई थाहा छैन। यो कुरो हामीले जानकारी गराउनुपर्छ दर्शकलाई। तपाईँहरूले मन पराउनुहुन्छ भने यथाशीघ्र चाँडै गएर सिनेमा हलमा हेरिदिनुहोस्। जति तपाईँले चाँडै गएर सिनेमा हलमा हेरिदिनुहुन्छ त्यति चाहिँ त्यो हल चाहिँ क्यापेसिटी उसले चाहिँ ब्लक गर्छ। त्यो गरिसकेपछि अनि हलले हटाउन सक्दैन। अब दर्शकले मन पराएर म पछि जाउँला पछि जाउँला हटाइसक्ने रहेछ कि। त्यस कारण चाहिँ म चाहिँ दर्शक महानुभाव सब के रिक्वेस्ट गर्छु भने हिजो जुन सिनेमा हेरेर जति पनि मान्छेहरू हलबाट निस्केको उहाँहरूको कमेन्ट वन्डरफुल फिल्म, असाध्यै राम्रो, अहिलेको हिजो आजको कुरा जुन अवस्था छ त्यही देखाउनु भएको छ, एकदम मन पर्यो, सबै नेपालीले हेर्नै पर्ने भन्छन्। मेरो फेरि सिनेमामा के छ भने तिनवटा पिँढीलाई दिएको छु कि मैले, यसमा यङ जेनेरेसनहरूको लागि छ हो।
के छ भने युवाहरूको लागि
युवाहरूको अहिले समस्या के हो?
समस्या के हो
समस्या त धेरै छ, तर मैले सबै यहाँ भन्दै भन्दै सिनेमा कसले हेर्ने हुन्छ भन्न पाइँदैन।
भन्नुहोस् न बुँदागत रूपमा। होइन, बुँदागत रूपमा बताउनुपर्छ तपाईँले जनतालाई।
त्यसो भन्दै भन्दै मेरो सिनेमा कसले हेर्ने? तपाईँको मात्रै कार्यक्रम हेर्ने, हाम्रो नहेर्ने।
होइन, तपाईँले सिनेमाको बारेमा बताउनुहोस् आज,
म सिनेमा भन्दैछु, मेरो सिनेमामा युवाहरूको व्यथा छ, युवाको समस्याहरू के छ, त्यसपछि 30 वर्षभन्दा माथिका मान्छेहरूको समस्या के छ त्यो राखेको छु, पक्नुहोस् है। अनि त्यसपछि 60 वर्षभन्दा माथिका बुढाहरूको समस्या छ के र यसको समाधान के, समाधान पनि देखाइदिएको छु फिल्ममै।
समाधान के त आज भनिदिनुहोस् त जनतालाई।
अब फिल्मको कुरा यही भन्यो भने त फिल्म कसले हेर्ने त फेरि?
फिल्म त जनताले हेरिहाल्छ।
कहाँ कथा त एक्सपोज गरेर त्यो त मैले तपाईँले जुन मलाई प्लेटफर्म दिनुभएको छ त्यसको लागि धमला भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँले हमला गर्नुभन्दा नि पहिला म आफ्नो फिल्मको विषयमा बताइदिइहालेँ कि यो युवाले पनि हेर्न पर्ने सिनेमा हो।
अनि चलचित्रकर्मीहरूले तपाईँको चलचित्रलाई मन पराएका छैनन्,
बिचको मिडल क्लास कसले
अस्वस्थ प्रतिस्पर्धा छ निर्माता निर्देशकको बिचमा,
छैन, छैन। मेरोमा अहिले कुनै पनि नेपाली फिल्म जुधेको छैन, छैन।
जुधेको छैन, तपाईँलाई सबैले साथ दिए।
यो एक हप्तासम्म छैन। खालि त्यो हिन्दी फिल्म र अङ्ग्रेजी फिल्म लिएर ठोस्ने के त्यो अब त्यो कार्टुन सार्टुन के को फिल्म।
अनि हिन्दी फिल्म छ, तपाईँको फिल्मले प्रतिस्पर्धा गर्न सक्दैन, भारतीय चलचित्रको प्रभाव छ नेपाली दर्शकमा,
तर मलाई विश्वास छ नेपाली दर्शकले जुन अनुसारले मलाई माया गर्नुभएको छ, उहाँहरूले आएर यो फिल्मलाई हेरेर हाम्रो आगामी दिनमा नि यस्तै हिजो आज कुरा बनाउनको निम्ति चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने पुरा विश्वास छ।
पुरा विश्वास। त्यसो भए अधिकारीजी, तपाईँको चलचित्र किन हेर्ने नालापानी जनताले?
अब यो नालापानी त आफैमा देशको गर्विलो इतिहास हो, तपाईँको पनि चलचित्र हो, 3 करोड नेपालीको चलचित्र हो, अझ यो त नेपाली भाषीको पनि चलचित्र हो, जसले चाहिँ नालापानीको इतिहासले हामीलाई चिनाएको हो क्या।
यसमा के छ कन्टेन्ट?
आज हामी नेपाली गर्व गर्छौँ अहिले, त्यही इतिहासको त बच्चा, बुढाखाडा, प्रेग्नेन्ट महिला लडेको युद्ध हो यो। चाहिँ विश्वले यो युद्धलाई अलौकिक युद्ध भनेको छ, त्यस्तो युद्ध हो। त्यो भएर नालापानी किन हेर्ने भन्दा पनि नालापानी हेर्नुपर्छ भन्ने कुरा हो।
नालापानी र के घर के डेरा चलचित्र जुध्यो नि,
जुत्यो। अब उहाँहरूलाई हामीले आग्रह गऱ्यौँ, चलचित्र विकास बोर्डले आग्रह गर्यो, निर्माता हो त्यो।
एकै दिन किन आउनु पर्यो दुवै चलचित्र?
यसमा चाहिँ उहाँ मलाई भन्दा पनि तपाईँहरूले उहाँलाई सोधेको राम्रो हो कि, किनकि
तपाईँको चलचित्र राम्रो छैन त्यसैले हामीले ल्याएको भनेर के घर के डेराको मान्छेले भन्न थालिसक्यो, उनीहरूको प्रतिक्रिया बाहिर आइसक्यो।
कसरी भन्न थालिसक्यो उहाँले फिल्म हेर्नुभएको छ र प्रतिक्रिया आयो, के आधारमा दिनुभयो अरे, के आधारमा दिनुभयो अरे, के आधार?
आइसक्यो, हेर्नुहोस् न तपाईँ।
उहाँले मेरो चलचित्र हेर्नुभएको छ नालापानी, उहाँको इतिहास होइन नालापानी। नालापानी भनेको त सम्पूर्ण नेपालीको चलचित्र हो क्या। उहाँहरूलाई विकास बोर्ड, निर्माता सङ्घ र म स्वयंले दिपेन्द्रजीलाई चाहिँ हामीले आग्रह गरेको हो, किनकि यो एउटा देशको सिनेमा भएको हुनाले कमर्सियल सिनेमा 5वटा आए पनि हुन्छ र उहाँले अरू 10वटा सिनेमा ल्याए पनि केही फरक पर्दैन क्या मलाई। तर यो देशको इतिहास भएको हुनाले उहाँ एउटा राष्ट्रियता किन भएन, उहाँमा नैतिकता किन भएन? मेरो प्रश्न यति मात्रै हो। म जुत्न डराएको होइन फेरि,
होइन, के घर के डेराको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा नालापानी चलचित्र चल्न सक्दैन, राजनीतिक विषयवस्तु जनताले हेर्दैन, मन पराउँदैन,
यो राजनीतिक विषयवस्तु होइन।
उनीहरूको भनाइ।
उनीहरूको भनाइ त जे पाए भन्दा हुन्छ र इतिहास नालापानीलाई राजनीतिमा जोडिदिने छैन।
तर तपाईँहरूको बिचमा द्वन्द्व र विवाद त सतासुरले बाहिर आयो नि।
मैले उहाँको चलचित्र लाग्दैछ सेम डेटमा, मैले आग्रह गरेँ, उहाँहरूले टेर्नु भएन। उहाँको चलचित्र पनि चलोस्, सफल होस्, किनकि हामी एउटा इन्डस्ट्रीको मान्छे हौँ। दिपेन्द्रजी र म साथी पनि हौँ।
होइन, दिपेन्द्रजीले तपाईँको चलचित्र फलप खुवाइदिनु भयो भने,
ठिक छ, खुवाउनु भयो भने त उहाँको कुरा हो, केही फरक पर्दैन।
उहाँको चलचित्र चल्यो तपाईँको चलेन भने घाटा त तपाईँलाई भयो नि, नेपालीहरूलाई भयो नि।
म सफल भइसकेँ होइन, मैले घाटा नाफाको लागि नालापानी बनाएको होइन, मैले देशको लागि बनाएको, 3 करोड नेपाली। र आज अब पैसा नउठ्दा पनि हुन्छ, त्यो पनि होइन, व्यवसाय गरेपछि त पैसा उठ्ला नउठ्ला आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ।
पैसा नउठ्दा पनि हुन्छ, त्यसो भए दर्शकले चलचित्र नहेर्दा पनि हुन्छ। अनि
तर यो त यो विषय भनेको त नालापानी हाम्रो सिनेमा हो कि हाम्रो इतिहास हो, हामीले चिनाउने इतिहास हो, थिएन हो,
अहिले चाहिँ नालापानीको बारेमा चलचित्र बनाएको थिएन, पहिलोपटक बन्यो। यो चलचित्र हेर्नुपर्छ भने तपाईँको माग हो,
माग होइन, यो आवश्यकता हो।
किन आवश्यकता पर्छ?
राष्ट्रियता छैन अहिले देशमा, राष्ट्रिय प्रेमी हुन्छन् जनता। आज राजनीतिको कुरा गर्नु, राजनीतिमा छताछुल्ल छ, तर राष्ट्रिय प्रेमी जनताहरू छन् क्या यो देशमा?
होइन, तपाईँ पनि त राजनीतिक विषयवस्तुमा चलचित्र बनाइरहनु भएको छ त।
छैन। मैले यो राजनीति विषयवस्तु होइन यो सर, यो इतिहास हो क्या हाम्रो।
नालापानी भनेको त देशको लागि हो नि त। होइन, इतिहास हो, इतिहासमा राजनीति मान्छेले घुसाउँछन्,
अलौकिक युद्ध भन्छ, घुस्दैन यहाँ, एकदम केही पनि राजनीति होइन, यो हाम्रो गौरवको विषय हो। देशको नेपाली आमाको शिर उजो बनाउन, संसारलाई नेपालीहरू यो है भनेर चिनाउन बनाएको सिनेमा हो।
तर हाम्रो देशमा चाहिँ राष्ट्रियताप्रति, जनताको जनजीविकाप्रति, जनताको समस्याप्रति, जनताका छ नि पीडा दुःख कष्ट वेदनाप्रति चलचित्र कम बन्छ नि। रोमाञ्चमा तपाईँहरू बनाउनुहुन्छ नि चलचित्र, प्रेममा बनाउनुहुन्छ नि, किन?
हो हामीले बनायौँ, हो हामीले बनायौँ किनकि राष्ट्रियता छ हामीसँग। राष्ट्रको यो देश, यो मातृभूमि हो हाम्रो। आफ्नो आमालाई बचाउनको लागि, आफ्नो आमाको शिर उजो बनाउनको लागि हामी चलचित्रकर्मी हौँ। म चलचित्र क्षेत्रबाट मैले जे सक्छु त्यो गर्छु। अब मैले कमर्सियल सिनेमा बनाउन सक्थेँ, नालापानीमा मेरो 9 वर्ष लागेको छ, 9 वर्षमा 18वटा फिल्म बनाउन सक्छु म, करोडौँ लागेको छ।
अहिलेसम्म तपाईँले कतिवटा चलचित्र बनाउनु भयो?
हजुर, मेरो 9औँ चलचित्र हो यो।
सबै चलचित्र फ्लप भयो अहिलेसम्म?
कसरी फ्लप भयो? सबै चलचित्र हिट छन् मेरा। होइन, व्यावसायिक रूपमा हिट भए फ्लप छोडिदिउँ त्यो कुरो होइन। तर नालापानी मैले व्यवसायलाई बनाएको होइन, नालापानी देशको सिनेमा भएको हुनाले आजभन्दा 10 वर्षपछिसम्म पनि अब यो इतिहास रहन्छ क्या, थाहा पाउँछ नेपालीले। किनभने 11 र 12मा
होइन, तपाईँले बनाएको 9वटा चलचित्रमा सफल कुन कुन भयो त ठ्याक्कै भन्नुहोस् न।
बसमा छैन यो मन, बसमा छैन यो मन, म बिर्सु कसरी, विरासत, यिनीहरू आंशिक चलेको, बसमा छैन यो मन अलिक माथिको चलचित्र हो।
तपाईँलाई त घाटा भयो होला है, धेरै नोक्सान भयो होला, क्षति भयो होला।
एकदमै नोक्सान भयो मलाई। त्यो चलचित्रमा बसेर आएको 21 वर्ष भयो,
चलचित्रमा तपाईँ लगानी गरिरहनु भएको छ तर आम्दानी आउँदैन, नाफा छैन।
आउँदैन, 21 वर्ष भयो। 21 वर्षमा म चाहिँ के भन्छु भने हामी चलचित्रकर्मी, कलाकार, खेलाडीहरूले चाहिँ आफ्नो पैसा, आफ्नो मेहनत देशको शान आन मान बढाउनलाई पोखिरहेका हुन्छन् क्या। यो कुरा चाहिँ राजनीतिक दलका मान्छेहरूले, राजनीति गर्ने मान्छेले, देशका प्रशासकले बुझ्नु जरुरी छ। हामीलाई सम्मान गर्नु पऱ्यो, सम्मान दिए पुग्छ हामीलाई, हामीले सहयोग गर्नु पऱ्यो। यस्ता चलचित्र आउँदाखेरि एउटा व्यवस्थापन गर्नु पऱ्यो। चलचित्र क्षेत्रको चाहिँ तपाईँको कुनै व्यवस्थापनै छैन।
सन्तोष पन्तजी, पहिलो चलचित्र तपाईँको चल्यो, तपाईँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ।
होइन, अझ बाँकी छ सन्तोष। यो भर्खर हिजोदेखि रिलिज भएको हो।
कलाकार को को छ?
यसमा मुख्य कलाकार म र रमा थपलियाजी, जुन चाहिँ धेरै दर्शकले मन पराएको जोडी। त्यसपछि अहिलेको एकदम जल्दो बल्दोमा चाहिँ दिव्यदेव पन्त र रिचा शर्मा दुईजना। अर्को दर्शकहरूले असाध्यै मन पराएको कर्म रिमा विश्वकर्मा र मेरो साकारको त नयाँ हो मेरो छोरो साकार पन्त। अनि त्यसपछि अर्को हाम्रो यहाँ हाम्रो काठमाडौँको धेरै मान्छेले मन पराएको सबिन शाक्य है, हाम्रो एकदमै पपुलर त्यो उहाँ नेवारी समाजको गर्नुहुन्छ, उहाँले चाहिँ काठमाडौँको रिप्रेजेन्ट गरेर कलाकार गर्नुभएको छ। र युवा पिँढीहरूमा एकदम विनय कुइकेल, एकदम युवाहरूमा चाहिँ उहाँ चाहिँ एकदम फेमस हुनुहुन्छ। र अर्को जेविका कार्की, एकदम नयाँ युवाहरू उनीहरू
यी सबै कलाकारहरू सफल कलाकार हुन् र जनताले मन पराएका कलाकार हो र?
सबै सफल कलाकारहरू
तर दर्शकमा त पछिल्लो समय युवा पुस्ता पनि कमजोर भएको छ नि, हेर्नु भएको छ? उनीहरू पनि अनपपुलर भएको छ नि।
हुन्छ। सबैले त्यो कहिले कहिले त्यस्तै त्यस्तै कुराहरूले गर्दाखेरि अनपपुलर पनि हुन्छन्। तर यसमा चाहिँ सबभन्दा राम्रो चाहिँ एउटा ब्रेक चाहिँ एउटा नयाँ छ हाम्रो अनुष्का अधिकारी भन्ने। अनुष्का भन्ने चाहिँ नयाँ क्यारेक्टरलाई हामीले दिएको हो। तर उहाँले यति राम्रो अभिनय गर्नुभएको छ, सबै युवाहरूको मुखमा उहाँको हाई हाई छ।
हामी कहाँ चलचित्र बनाइन्छ, लगानी गरिन्छ, तपाईँले पनि लगानी गर्नुभयो, अब पैसा धेरै खर्च भयो होला नि होइन?
त्यति धेरै त भने उहाँको जस्तो फिल्मको जस्तो मेरो खर्च छैन। मेरो पारिवारिक फिल्म हो, सोसियल कथा हो, हिजो आजका कुरा जे हुन्छ त्यही कुरा देखाएको छु। चारवटा परिवार, हास्य राजनीति छैन, पटक्कै छैन।
हास्य व्यङ्ग्य क्षेत्रको कुराहरू बढी छ कि राजनीति विषयवस्तु छ? राजनीति छँदै छैन। तपाईँ त राजनीति गर्ने मान्छे हो,
म राजनीति गर्ने मान्छे होइन, म कलाकार हो।
तपाईँ राजनीति विषयमा रुचि राख्ने मान्छे हो,
रुचि राख्छु होइन, तर राजनीति मलाई मन पर्दैन, मन पर्ने भए चुनावमा उठिहाल्थेँ नि।
राजनीति मन पर्दैन?
कतिले आएर भन्न आएको थिएँ, म उठिनँ, त्यही त भन्न त आएको थिएँ, टिकट पनि दिन आएको थिएँ।
चुनावको लागि तपाईँलाई प्रस्ताव थिएन उम्मेदवारी बन्न? को को आयो तपाईँलाई टिकट दिनको लागि?
मलाई धेरै पार्टीहरू आएको थिए, स्वतन्त्र पार्टीहरू आएको थिए, धेरै जस्तो स्वतन्त्रले तपाईँ उठ्नुपर्छ भनेको थियो।
कुन कुन पार्टी आयो बताउनुहोस् न।
तर मैले भने हेर्नुहोस्, एउटा त मसँग राजनीति बन्ने चाहिँ क्वालिफिकेसनै छैन। म फटाहा कुरा बोल्न सक्दिनँ, म झुक्क्याउन सक्दिनँ, म ढाँट्न सक्दिनँ, म भ्रष्टाचार गर्न सक्दिनँ, होइन।
तपाईँ प्रेम गर्न सक्नुहुन्छ नि,
प्रेम त गर्न सक्छु
तपाईँ प्रेमको पारखी हो सन्तोष पन्त।
एकदमै। त्यो सिकाउनु हुन्छ, सिक्दै सिक्दैन, कति आउनु पऱ्यो, सिक्न आउनु पऱ्यो नि त।
तपाईँले सिकाउनुहुन्छ अरे धेरै युवाहरूलाई बोलाएर प्रेम कसरी गर्ने भनेर हो।
हो, एक्ज्याक्टली।
प्रेमको बारेमा बताउनुहोस् आज, चलचित्रको बारेमा पनि बताउनुहोस्, प्रेमको बारेमा बताउनुहोस्, व्यक्तिगत जीवनको बारेमा बताउनुहोस्।
प्रेम भनेको यो दिएपछि पाइने कुरा हो। If give the love you get the love, होइन।
प्रेम भने यस्तो कुरो जुन बाँधेर बाँधिने कोसँग हुन्छ कोसँग हुँदैन त्यो थाहा नै हुँदैन। कसैले प्रकृतिलाई प्रेम गर्छन्, कसैले युवतीलाई प्रेम गर्छन्, होइन, कसैले बाबुआमालाई प्रेम गर्छन्, कसैले अर्का श्रीमतीलाई प्रेम गर्छन्। यो आफ्नो आफ्नो चोइस हो। र अर्को प्रेम चाहिँ सब
तपाईँको चोइस चाहिँ के भयो? युवतीलाई प्रेम गर्नुभयो कि अर्का श्रीमतीलाई बढी प्रेम गर्नुभयो तपाईँले चाहिँ?
अहिलेसम्म
ठ्याक्कै भन्नुहोस् है, तपाईँ नढाँटिकन बोल्ने कलाकार हो, मैले चिनेको सन्तोष पन्त।
त्यही हो। अहिलेसम्म मैले आफ्नो श्रीमतीलाई प्रेम नगर्ने भए त दुई चारवटा साउता ल्याइहाल्थेँ नि, एउटै छ छैन, सबै नक्कली मात्र हो मेरो प्रेम देखिन त के।
सौदा ल्याउनु भएन?
फिल्ममा आएको सबै मेरो जति पनि कलाकार छ मेरो श्रीमती साँच्चीकै भन्ठान्दो रहेछ
सन्तोष पन्तको धेरै श्रीमती छन्,
छैन। अहिलेसम्म एउटा मात्रै छ, त्यो पनि धेरै वर्ष, हामी दुईजना बिहा गरेको अहिले 42 वर्ष भयो। त्यही 42 वर्षदेखि एउटै श्रीमतीसँग बसिरहेको छु। अब दायाँ बायाँ लभ पनि छ कि भनेर सोध्नु होला, त्यो चाहिँ भन्दिनँ है म अहिले।
भनिदिनुहोस् आज गर्लफ्रेन्डको बारेमा बताउनुहोस् न।
छैन, मेरो गर्लफ्रेन्ड छैन, तर म लाखौँको मनमा चाहिँ छु है, मलाई थाहा छ।
तपाईँको पहिला त गर्लफ्रेन्ड थियो नि, धेरै युवतीहरूले तपाईँलाई मन पराउँछन्,
थाहा छैन युवतीले त म भन्न सक्दिनँ, तर मभन्दा अलिकति उमेरका सँगसँगै त मन पराउँछन् होला।
आउँछ नि तपाईँलाई भेट्न महिलाहरू, के भन्नुहुन्छ?
आउँछन्, आउनुहुन्छ। दाइ कस्तो राम्रो अभिनय, तपाईँले हामीलाई पनि चान्स दिनुहोस्, हामीलाई पनि खेल्न मन लाग्छ, तपाईँको फिल्म हेर्दाखेरि असाध्यै खुसी लाग्छ, आफ्नै घर घरकै कहानी जस्तो लाग्छ। अब यहीँ हजुरसँग भेट्दाखेरि अब कतिजनाले अस्ति हामी एउटा ठाउँमा मलाई यति खुसी लाग्यो, त्यो बेलामा अलिकति इमोसनल पनि भयो। एकजना बिचरा मान्छे हुन्थ्यो, हामी यो फिल्मको प्रमोसनमा हिँडेका थियौँ, यो इटरीतिर पुग्दाखेरि आउनुभयो अनि मेरो छोरासँग गएर स्वीकृति माग्नुभएछ कि उहाँलाई छुन मिल्छ भनेर भन्नुभएछ। अनि किन नमिल्ने, जानुहोस् न भनेपछि अनि के भयो भने त फोटो खिच्न खोजेर आउनुहोस् भनेर च्यापा अङ्गल मारेर गरेको, बिचरा आँसु झारे। त्यति इमोसन पनि हुँदो रहेछ कि। त्यो सबै मैले पाएको त्यो हो प्रेम। कस्तो प्रेम हेर्नुहोस् त।
अधिकारी, तपाईँले बनाएका चलचित्रहरू चलेनन्, नाला पानी चल्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ।
होइन, योभन्दा अगाडि बनाएको पनि चलचित्र पनि चल्या हो होइन। अब व्यावसायिक हिसाबले तलमाथि भयो होला। म 21 वर्ष इन्डस्ट्रीमा छु, 21 वर्षदेखि। अब यो मेरो नौँ चलचित्र हो।
सम्पत्ति कति स्वाहा पार्नुभयो चलचित्रमा लगानी गरेर?
सम्पत्ति अलिअलि सकियो, अलिअलि कमायो, त्यो त आउने जाने भइहाल्छ नि व्यवसायमा। तर यो नालापानी भन्ने चलचित्र चाहिँ मैले मेरो देशको लागि, 3 करोड नेपालीको लागि यो एउटा दस्तावेजीकरण गर्नको लागि बनाएको चलचित्र हो। यो मनबाट बनाएको हो क्या, अरू चाहिँ मैले पैसा कमाउनको लागि बनाएको थिएँ होला। यो नालापानी चाहिँ मेरो मनदेखि मेरो देशको लागि, म एउटा चलचित्रकर्मी भएको हुनाले, किनभने चलचित्र भनेको सबैभन्दा ठुलो अभिव्यक्तिको माध्यम हो होइन। चलचित्रले 2 घन्टाको चलचित्रले तपाईँको काया पटल गर्न सक्छ क्या। किनभने तपाईँ हेर्नुहोस् अब इन्डियामा यस्ता ऐतिहासिक विषयमा धेरै चलचित्र बनेको छ, तर नेपालमा चाहिँ बनेको चलचित्र पनि प्रोत्साहन हुँदैन। अब के भन्ने, त्यो चाहिँ कमी छ।
होइन, के घर के डेरावालाहरूको भनाइ के छ भन्दा निर्माता निर्देशकको भनाइ अहिलेको अवस्थामा नाला पानी चलचित्रलाई केही समय सारौँ, तिहारपछि देखाउँ, तपाईँ के भन्नुहुन्छ?
यसमा यस्तो हुन्छ, सबभन्दा पहिले डेट कसले तोक्यो भन्ने कुरा हुन्छ। कार्तिक 4 गते ल्याउने भनेर मैले प्रेस मिट गरेर नै बकाइदा भने, त्यसको 15 दिनपछि उहाँहरू आउनुभएको हो क्या। आउँदा पनि मलाई प्रब्लम छैन, तर ऐतिहासिक विषय भएको हुनाले, तब उहाँहरूको पनि इतिहास भएको हुनाले कमसेकम यस्तो यो फेरि विशेष सिनेमा दिएको छ राज्यले, विकास बोर्डले, राष्ट्रपतिबाट सम्मानित भएको छ। यस्तो सम्मान भएको चिजलाई तपाईँहरूले पनि सम्मान गर्नुहोस् न भनेको त हो नि। उहाँहरूसँग डराएकै होइन, उहाँहरू त अलरेडी आइसक्नु भयो नि। उहाँहरूसँग डराएको भए त हामी सर्थ्यौँ नि त, अहिले हामी त सँगै आउँदैछौँ।
तपाईँहरू प्रतिस्पर्धा गर्न सक्नुहुन्न चलचित्रमा? त्यो किसिमको हैसियत छैन तपाईँको?
गर्छौँ, हैसियत किन नहुनु, हैसियत भएर त नालापानी जस्तो चलचित्र बनाएँ, नभए त्यो आउरे भएर फिल्म बनाइहाल्थ्यो होला नि। जो कोहीले आँट्न सक्ने विषय होइन।
तर पनि त कार्तिक 4 मा दुईवटा चलचित्र एकैचोटि आयो नि त।
आयो, त्यसमा मलाई प्रब्लम छैन, डराएको पनि होइन, हैसियत नभएको पनि होइन। यति हो कि एउटा राष्ट्रियता बोकेको सिनेमा भएको हुनाले तपाईँहरू नआउनुहोस् भन्ने हाम्रो आग्रहसम्म थियो। अब त्यो आग्रहलाई मान्नु नमान्नु उहाँको कुरा हो। अब नालापानीलाई बुझ्नु नबुझ्नु उहाँहरूको कुरा हो, बुझ्नु भएन आउनुभयो, यसमा हामीलाई केही पनि छैन। उहाँको चलचित्र आउँदैछ, सफल होस्। हामी त एउटा परिवार हो नि, चलचित्र क्षेत्र भनेको त एउटा परिवार हो। सबभन्दा पहिले हामी नेपाली हो, त्यो नेपाली नेपालभित्रको चलचित्र क्षेत्र छ, त्यसको हामी परिवार हो क्या। उहाँहरूको चलचित्र पनि सफल हुनुपर्छ। म शुभकामना दिन्छु।
तपाईँ कुन पार्टीको निर्देशक निमेश अधिकारी?
म पार्टी होइन, म नेपाल पार्टीको, देश नेपाल, म कुनै पार्टीको मान्छे होइन,
तपाईँ काङ्ग्रेस, एमाले, माओवादीको?
पटक्कै होइन। म एकदम शुद्ध
नालापानी बनाउँदाखेरि तपाईँलाई सबै पोलिटिकल पार्टीको सहयोग भयो?
भएन, नेपाली सेनाको सहयोग भयो। नेपाली सेनालाई म तपाईँको यो कार्यक्रम मार्फत सल्युट गर्छु। यदि नेपाली सेनाले सहयोग गर्छु नभनेको थियो भने यो सिनेमा बनाउँदैन थियो।
नेपाली सेनाले किन सहयोग गर्ने तपाईँको चलचित्रमा?
इतिहास भनेर देशको इतिहास बन्नुपर्छ भन्ने मान्यता भयो, तर अरूलाई भएन। अरूले पनि यो चासो राख्नुपर्छ, विशेष गरेर सरकारले चासो राख्नुपर्छ यस्तो कुराहरू। यो सरकारले बनाउने चिज म व्यक्ति, मेरो टिमले, रिमेश अधिकारी र रिमेश अधिकारीको टिमले हिम्मत आँट गरेर बनायो
होइन, रिमेश अधिकारीले बनाएको चलचित्र दर्शकहरूले हेर्नै पर्छ भन्ने त छैन होला।
छैन। तर नालापानी चाहिँ हेर्नुपर्छ इतिहास बुझ्न।
अरू अरू व्यावसायिक सिनेमा हेर्दा आफ्नो इन्ट्रेस्टको कुरा हो, तर यो त देशको फिल्म हो नि। मैले अघि नै भने नि हजुरलाई, यो 3 करोड नेपालीको सान मान आन हो क्या। हामीलाई आज नेपाली भनेर चिनाउने त्यो युद्ध हो। 207 वर्ष भयो आज।
त्यसमा नालापानीमा कति लगानी गर्नुभयो निमेशजी?
नालापानीमा हाम्रो 6 करोड भयो, नेपाली सेनाको जोड्ने हो भने त्यो 6 करोड।
रिमेशजीको लगानी ठ्याक्कै कति हो? 6 करोड लगानी गर्नुभयो,
अब 50 लाख अलि जान्छ अब फिल्म हुँदाखेरि 6.50 हाम्रो भयो, 6.50 हाम्रो, 8 करोड त आर्मीको छ नेपाली सेनाको, त्यो चाहिँ हाम्रो क्यास छैन।
6.50 लगानी गर्नुभयो, अनि उठ्छ त।
हामीलाई उहाँहरूले पूर्वाधार दिनुभएको थियो, अरू तोपहरू, हात्तीहरू, घोडाहरू त्यो जोड्ने हो भने यदि हामीले रेन्टमा लिनु पर्थ्यो भने त्यो 8 देखि 9 करोड पर्थ्यो। तर उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। त्यही हिम्मतले, नेपाली सेनाको हिम्मतले गर्दा यो सिनेमा बन्यो, एउटा लेभलको बनाएको छ। सबै वेटमा हुनुहुन्छ, कहिले आउँछ कहिले आउँछ भनिराख्नु भएको छ।
सन्तोषजी, हिजो आज कुरा बनाइसकेपछि तपाईँ सन्तुष्टि लिन सक्नुहुन्छ?
एकदमै
तर चलचित्र तपाईँले बनाउनु भयो, चलचित्र बनाउन गाह्रो हुन्छ नि होइन? लगानी त धेरै गर्नुपर्छ
होइन, चलचित्र बनाउनु भन्दा नि अहिलेको जमानामा चाहिँ यसलाई प्रमोसन गर्न गाह्रो रहेछ कि। त्यो अब हामी पहिला त थाहा थिएन, हेर्नुहोस् पहिला पहिला हामी त सिनेमा बनाउँथ्यौँ, अनि सिनेमाले 51 दिन काटिसकेपछि मात्र अनि हलहरूमा चाहिँ तपाईँको 51 दिन काटेपछि हलहरूमा दर्शकसँग बसेर हेर्ने भन्थ्यौँ, नमस्ते गरिदिन्थ्यौँ, हामी फोटो पनि अब अहिलेको जस्तो छैन, रिलवाला त कममै हुन्थ्यो नि मान्छेको, त्यो हुन्थ्यो। तर अहिलेको यो नयाँ युग परिवर्तन अनुसार के रहेछ भने प्रमोसनमा हिँड्नुपर्ने, प्रमोसनमा हिँडेर महिनौ दिनदेखि चाहिँ सबलाई हात जोड्दै जाँदा ल न आएर हेरिदिनुहोस्, ल न हेरिदिनुहोस् है, हेरिदिनुहोस् भने उही नेताले भोट मागे जस्तै हुँदो रहेछ। यो मलाई अनुभव थिएन हेर्नुहोस्, मलाई त एक दुईवटा पहिला फिल्म गरेपछि त्यो कन्ट्र्याक्टमै लेखेको हुँदो रहेछ, मलाई थाहा थिएन। ए त्यहाँ जाउँ न दाइ फिल्म प्रमोसनमा भन्ने भने किन जाने यार म भने, ल हजुर प्रमोसनमा नगए कहाँ हुन्छ र भने, ह्या हामी जानु पर्ने भने ल कन्ट्र्याक्टमा लेख्नु भएको देख्नु भएन ए हेरेकै थिइनँ मैले त, त्यो त रहेछ। अहिले यो नयाँ यस्तो परम्पराहरू आयो होइन, तर एउटा रमाइलो पनि भयो। तर यसले गर्दा के हुँदो रहेछ भने
होइन? पहिलोपटक चलचित्र निर्माताको रूपमा आउनुभयो तपाईँ, लगानीकर्ताको रूपमा आउनुभयो, नाफा हुन्छ भन्ने कुरा ढुक्क हुनुहुन्छ।
हजुर अलमोस्ट ढुक्कै छु।
तर देशमा आर्थिक सङ्कट छ सन्तोष पन्तजी, समस्या छ, जनताहरू आज ठुलो आर्थिक अभावमा फसेका छन् क्या। यो अवस्थामा चलचित्र हेर्नुपर्ने कारण त छैन नि त।
होइन, चलचित्र हेर्नु पऱ्यो भने चलचित्र हेर्नुको कारण मनोरञ्जनको लागि हो। यो ठ्याक्कै दसैँ र तिहार भन्ने फेस्टिभल पिरियड हो, यो बेला मान्छेले मनोरञ्जन गर्ने हो। र हिजो आजका कुरा उहाँहरूकै डिमान्ड हो कि मेरो होइन। तपाईँले हिजो आजको कुरा बनाउनुहोस् न, हामीले त्यस्तो खालको फिल्म हेर्न खोजेका छौँ भनेपछि उहाँहरूकै डिमान्डलाई मैले बनाएको हुँ। र मलाई जतिसम्म विश्वास छ, मैले त्यत्रो ठुलो लगानी गरेको छैन कि, जस्तो उहाँहरूको जस्तो ठुल्ठुलो लगानी छैन, बढी छ, 1 करोडले बन्दैन रहेछ, करोड त बन्दै बन्दैन अहिले, हाम्रो 2 करोडभन्दा माथि नै छ।
तपाईँको 1 करोड लगानी होला,
तर हामीलाई के छ भने त्यति पैसा चाहिँ हामीले इन्टरनेसनल, किनभने हाम्रो फिल्म अमेरिकामा पनि लाग्दैछ, हाम्रो फिल्म अस्ट्रेलियामा पनि रिलिज गर्दैछौँ हामी। यसलाई मेरो भतिजो त्यहीँ छ अस्ट्रेलियामा, उसले त्यहाँ मार्केटिङ गर्छु भनेको छ उसले आफैले। अनि त्यसपछि हाम्रो युएईहरू यो साउथ होइन अरेबियन कन्ट्रीमा नि हामीले बेचिसकेका छौँ। र त्यो सबैले गर्दाखेरि घाटा चाहिँ पर्दैन भन्ने मेरो विश्वास छ,
घाटामा तपाईँ जानुहुन्न, नाफामै जानुहुन्छ, चलचित्र चल्छ।
सायद चल्छ
तर दर्शकहरूले पछिल्लो समय नेपाली चलचित्र कम हेर्न थाले नि।
होइन। त्यो राम्रो चलचित्र नआएर राम्रो चलचित्र आएपछि धमाधम एक कबड्डीले राम्रो मार्केट गरेर गयो। त्यसपछि झिँगे दाउ हेर्नुहोस् स्लोली गऱ्यो, बिस्तारै उसले पनि राम्रो मार्केटिङ गर्यो। अनि त्यसो ऐना झ्याल भन्नु भने ऐना झ्यालको पुतली, त्यसले पनि हिजोसम्म पनि एउटा सोच दिइरहेछ।
ऐना झ्यालको पुतली,
त्यो अब त्यो चाहिँ झन् अझ अलिक एकदमै गजब खालको बेग्लै खालको चलचित्र, त्यसले पनि बिस्तारै लिइरहेछ भन्यो भने मेरो चलचित्र त तपाईँले चाहिँ वर्ड अफ माउथ है, मान्छेले एकतालि हेरेपछि अर्कोलाई गरेर यो फिल्म चाहिँ हेर्नुपर्छ है भनेर जसले पनि भन्नुहुन्छ कि।
प्रेमगीत 3 चल्यो, वर्ल्डमै तहल्का मचायो, चलिरहेको छ, नचल्ने होइन, नचल्ने होइन।
प्रेमगीत चलिरहेछ त अहिले
नेपाली सिनेमा राम्रो चलचित्र चलिरहेको छ।
तर भुवन केसीले भन्नुभयो प्रेमगीत 3 कमजोर छ भनेर,
नेपाली दर्शक।
भुवन केसीले खोइ मैले त सुनेको छैन, तर उहाँले कमजोर थाहा छैन मलाई, त्यो मैले सुनेको छैन।
तपाईँलाई थाहा छैन?
तर प्रेमगीत 3ले जे एउटा इन्टरनेसनल मार्केटमा जानको लागि एउटा बाटो खोल्यो, त्यो सकारात्मक पक्ष हो। अन्य कुरा के के भए ती अब मैले बोल्ने कुरा होइन नि, होइन। तर सन्तोष सेन र त्यो टिमले जे एउटा इन्टरनेसनल मार्केट खोल्यो त्यो एकदम राम्रो पक्ष हो। त्यसको लागि चाहिँ हामी सबैले सहयोग गर्नुपर्छ।
तर नेपाली चलचित्र भारतीय बजारमा जान सक्दैन भाषाको कारणले गर्दा, समस्या त छ नि।
त्यही त प्रेमगीत गयो नि, अब हामीले डब गर्नु पऱ्यो। जस्तो हाम्रो नेपालमा चाहिँ नेपालीमा चलाउने, अब इङ्ग्लिसमा चलाउन सक्यो, कोरियनमा चलाउन सक्यो, चाइनिजमा चलाउन सक्यो, हिन्दी फिल्म हुन्छ त। किनभने चलचित्रले एउटा इन्डिया भारतलाई चलचित्रले ठुलो रूपमा चिनाएको छ कि इन्डियालाई।
चलचित्रले चिनाएको हो।
तर नेपालमा त चिनाउन सकेन चलचित्रले।
सकेन, किनकि यहाँको युनिटी छैन
चलचित्र सफल पनि भएन, चलचित्र जनप्रिय भएन, जनताको चाहना अनुसार चलचित्र आएन, चलचित्र मान्छेहरूले हेरेनन्।
होइन। तर छन् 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 चलचित्र चलाएको छन्, हेर्नु इन्डियामा पनि त्यही हो, चलाएको छ, छन् नि।
कहाँ चलाएको छ इन्डिया जस्तो नेपालीमा चलचित्र हेर्नेहरू छन्?
इन्डियामा पनि हजारवटा चलचित्र बन्छ सर, चल्ने त 50वटा हो नि।
कहाँ छन्?
नेपालमा पनि 100वटा बन्छ, 5वटा त चलेको छ नि। तपाईँ छक्का पन्जा चलिरहेको छ, कबड्डी कबड्डी चल्यो, अहिले प्रेमगीत चल्यो, अब आउने चलचित्र चल्छन्, दाइको फिल्म चलिरहेको छ। नचल्ने होइन, चलिरहेछन्। तर भारतीय सिनेमा उद्योग जस्तो चाहिँ हामीलाई सरकारबाट पनि सपोर्ट भएन, एउटा व्यवस्थापन भएन। हाम्रा सङ्घहरू छन्, निर्माता सङ्घ, विकास बोर्ड, कलाकार सङ्घ छन्, युनिटी भएन। हामीले एउटा युनिटी बनाएर सरकारलाई हामीले चाहिँ एउटा राम्रो प्रपोजल लिएर गएर चाहिँ त्यहाँ अनसन बन्नुपर्छ, अनसनै बस्नुपर्छ, अनि मात्रै हुन्छ, नभए हुँदैन। सरकारले एउटा नीति नियम बनाइदिनु पऱ्यो क्या। चलचित्र उद्योगलाई उद्योगको मान्यता दिएको छैन, कतिसम्मको विडम्बना कुरा हो।
सन्तोषजी, बालुमा पानी हाले जस्तो हो कि चलचित्रमा लगानी गर्नु भने?
हुँदैन, होइन होइन। यसमा चलचित्र बनाउन जसले एउटा बनाउने मान्छेले त्यसलाई चलचित्रको कथा सम्बन्धी ज्ञान हुनुपर्छ, डाइरेक्सन सम्बन्धी ज्ञान हुनुपर्छ, निर्माण सम्बन्धी ज्ञान हुनुपर्छ। त्यो सम्पूर्ण ज्ञान भएको मान्छेले हाल्यो भने चाहिँ यो बालुवामा पानी होइन, होइन? तपाईँ चाहिँ बालुवामा सिमेन्ट हाले जस्तो हुन्छ, त्यो एकदम पगडा पगडा भएर आउँछ चप्प भएर। तर अब फिल्म सम्बन्धी केही पनि जानेको छैन, अर्काले भन्या भरमा, अर्का हुइया भरमा ए हिरोइनसँग घुम्न पाइन्छ, ए हिरोसँग फोटो खिच्न पाइन्छ, ए मोज हुन्छ, रमाइलो हुन्छ, प्यार फिल्ममा पैसा हाल्नु ग्वाम ग्वाम आउँछ भनेर हाल्नुभयो भने चाहिँ तपाईँ चाहिँ उयो बालुवामा पानी नै हालेको। एक्ज्याक्टली मेन कुरो तपाईँले राम्रो फिल्म बनाएर राम्रो कथा राम्रो विषयवस्तुमा लियो भने नेपाली दर्शकले अवश्य मन पराउनुहुन्छ, तर विषयवस्तु छान्न जानु पऱ्यो क्या।
तर नेपाली दर्शक भारतीय चलचित्र बढी हेर्छन्, अङ्ग्रेजी चलचित्र हेर्न थाले, तर नेपाली चलचित्रमा उनीहरूको छ नि किन त्यति धेरै रुचि र चाहना छैन?
होइन, बिचमा हामीले अन्डरमाइन गऱ्यौँ कि दर्शकहरूलाई, हामीले उहाँहरूलाई कमेन्ट गर्दा ए जे पनि चल्छ नेपाली, जस्तो अहिले नेताहरूले गर्नुभएको छ नि अन्डरमाइन, जसरी नै हामीलाई भोट दिन्छ भने त्यही पुराना पुराना नेताहरू, त्यसरी हाम्रो दर्शकलाई हामीले केही निर्देश गरेर अन्डरमाइन गर्नुभयो। त्यो गर्दाखेरि चाहिँ जे पाए त्यही फिल्म बनाएपछि त्यो फिल्म ए नेपाली फिल्म के हेर्ने भने, तर बिस्तारै अहिले यो नयाँ नयाँ युवा कलाकारहरू, युवा पिँढीहरू, होइन, नयाँ नयाँ डाइरेक्टरहरू अहिले जन्मिनु भएको छ। संसारको टेक्नोलोजी नै एउटै किसिमको छ, त्यसले गर्दाखेरि राम्रो सिनेमाहरू बन्दै गएपछि त्यसले राम्रो मार्केट लिइरहेछ।
राम्रो मार्केट नेपाली चलचित्र राम्रो बन्यो भने हेर्नेहरू छन्,
छन्, अवश्य छन्, आउनुहुन्छ।
त्यो त प्रुफ भइसकेको छ, त्यो त चलिरहेको छ नि, राम्रो चलचित्र।
तर चलचित्र बनाउँदाखेरि हेलचक्राइ गरिन्छ नि त।
त्यही हो मेन कुरो, त्यही हो। त हजुरले भन्नुभयो नि हिन्दी सिनेमा इङ्ग्लिस सिनेमासँग दर्शक आकर्षित भए, त्यो हाम्रो मेन हामी चलचित्रकर्मीको गल्ती हो त्यो। तर राम्रो राम्रो चलचित्र बनाएछ नि त, नराम्रो चलचित्र बनाउनेलाई हामीले पनि खबरदारी गर्नुपर्छ। त्यो चाहिँ हुन्छ, एउटा क्वालिटीको चलचित्र दिनु पऱ्यो, किनभने 3 घन्टा समय वेस्ट हुन्छ, पैसा तिरेर आउनुहुन्छ, त्यहाँ हजार रुपियाँ खर्च हुन्छ अहिले। त्यो त हामीले हेलचेक्र्याइँ गर्नु भएन नि। उहाँहरू मनोरञ्जन र केही सिक्न आउने हो। मैले अघि भने नि चलचित्र भनेको एउटा अभिव्यक्तिको माध्यम हो, सबभन्दा ठुलो माध्यम हो। हामीले चलचित्र मनोरञ्जनको लागि मात्रै होइन, केही न केही शिक्षा पनि दिनुपर्छ, एउटा सानो रूपमा भए पनि।
सन्तोषजी, अब तपाईँ त पुरानो कलाकार होइन, नेपालमा धेरै राजनीतिक व्यवस्था देख्नुभयो, हेर्नुभयो, तपाईँलाई मनपर्ने व्यवस्था कुन हो? त्यहाँबाट सुरु गर्नु। आज चुनावी माहौल छ देशमा,
अब व्यवस्था त प्रजातान्त्रिक व्यवस्था नै हो है, प्रजातान्त्रिक व्यवस्था संसारले सबैले मन पराएको। तर हाम्रो राष्ट्र मुलुकलाई हेरिकन राजासहितको प्रजातन्त्र जुन 47 सालको थियो नि, त्यो चाहिँ व्यवस्था राम्रो
राजासहितको प्रजातन्त्र हाम्रो देशमा कसरी आउँछ? राज संस्था जनताले फालिसके सन्तोष पन्तजी, तपाईँलाई थाहा छैन?
फालेको छैन, फालेको छैन।
62-63 सालको जनआन्दोलनमा लाखौँ जनता सडकमा आएर राज संस्था फाले होइन,
त्यो लाखौँ जनता राजालाई फाल्न आएकै होइन, होइन होइन, कुनै हालत पनि होइन।
राज संस्थालाई फाल्न आएको होइन, नारायणी छोडेर ज्ञानेन्द्र शाह बाहिरिनु भएको होइन।
फालेर उहाँले होइन नि, राजाले एकछिन है त,
तपाईँलाई थाहा छैन? जनताको मान्यतालाई मानेर जनताको चाहना अनुसार संविधान सभाबाट गणतन्त्र घोषणा आएन, कसरी होइन?
होइन, त्यो त खालि नेताको चाहना। अहिले पनि सक्छ भने ल, अहिले पनि हिम्मत छ भने अहिलेको चुनावमा एउटा माथि राजतन्त्र र गणतन्त्र भन्ने छाप्नुहोस् न त, ल त।
तर राप्रपाले राज संस्थाको एजेन्डा बोकेर गएको छ त, त्यो पनि त मिनी जनमत सङ्ग्रह नै हो नि।
होइन, त्यो होइन, मलाई राप्रपाको उसको कसैको मलाई मतलब, मैले भनेको यति मात्र त्यहाँ सबैको कानमा पुर्याइदिनुहोस्। यदि निर्वाचन आयोगलाई आँट छ भने माथिपट्टि राजतन्त्र र गणतन्त्र भनेर लेख्नुहोस्, अनि कोमा भाग आउँछ त्यसपछि हामी मान्छौँ, त्यसपछि गणतन्त्र भने गणतन्त्र मान्छौँ, नत्र राजतन्त्र गएको छैन। राजतन्त्र भने
होइन, जनताले फालिसके, संविधानमा राज संस्थाको कुरा छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ। आज तपाईँ फेरि राज संस्थाको कुरा गर्नुहुन्छ, असम्भव कुरा गर्नुहुन्छ, दिवा सपनाको कुरा गर्नुहुन्छ।
तर सबैको मन मनमा राजा छ हो, तर हरेकको मन मनमा राजा छ के। ओहो, यिनीहरूले त्यसै यसो गरेर त्यो बेला त म बताइदिन्छु तपाईँलाई क्लियरली, राजाले ल म भएन भने तिमीहरू एकताली चलाउ न त, म एकताली जनताको नासो जनतालाई जिम्मा दिएँ, जनताले पनि चलाएर राम्रो हुन्छ भने म किन बाधक भन्नु भनेर राजाले बक्सेको हो। यो राजालाई उनीहरूले हटाएर हटिने कुरो होइन। राजा ल नि त, ल ठिक छ ठिक छ, उनीहरूले मैले गरेको मन पर्नु, let's handle them भनेर बक्सेको हो। र राजा अहिले भन्नुहोस्, अहिले सोध्नुहोस् तपाईँले, यही स्टुडियोको क्यामेराम्यानदेखि सबैलाई सोध्नुभयो भने राजा हरेकको नेपालीको मनमा छ।
राजाले पनि के गरेर हाम्रो देशमा 240 वर्ष राज संस्थाले शासन गरे होइन,
तपाईँले 11 वर्ष राजाको महेन्द्रकाल हेर्नुभयो?
जनता समस्यामा परे होइन, भोकमरी थिएन त्यतिखेर, विकास भएको थिएन।
थिएन, थियो।
कहाँ विकास भएको थियो?
किन थिएन? पूर्व पश्चिम राजमार्ग कसले बनायो? अहिलेको नेताले बनायो। त्यत्र इन्डस्ट्री 48वटा इन्डस्ट्री त कङ्ग्रेसले बन्द गर्यो, त्यो कसले बनायो इन्डस्ट्री? राजा महेन्द्रले बनाएको। अनि
अनि तपाईँले अहिले आएर छन् जनताले फालेको संस्था राज संस्थाको वकालत किन गरिरहनु भएको छ?
होइन, सही कुराको वकालत गर्नुपर्छ। हेर्नुहोस्, हामीले जे सही हो हामीले जनतालाई त्यही इन्फर्मेसन दिने हो। हामीले जनतालाई चाहिँ, हामी भने कलाकार भने जनताको ऐना हो कि, हामीलाई विश्वास गर्नुहुन्छ उहाँले, त्यस कारण हामी सही कुरो भन्नुपर्छ। र अहिले मैले जे देखेको छु, म पनि त पञ्चायतकालमै जन्मिएको मान्छे हो नि, तर अहिले म कम
तपाईँ त पञ्चायती व्यवस्थाको पक्षधर नेता हो नि त, कलाकारको नेता, हास्य कलाकार।
होइन, म कलाकार हुँ। र त्यस भएर मैले जुन देखेँ नि त्यो बेलाको सिस्टम र अहिलेको सिस्टम देख्दाखेरि अहिले यो विगत 30 वर्षदेखि नेपालीहरूले सुख पाएको छैन, दुःख मात्र पाइरहेछन् कि। त्यस कारण नै मैले चाहिँ राज संस्था चाहिन्छ, एउटा गार्जेन, एउटा मियो भएर आउनु पर्यो र यिनीहरूलाई कन्ट्रोल गर्नुभयो। नकन्ट्रोल गर्दा हेर्नुहोस् त अहिले लथालिङ्ग भन्दा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका जताततै लथालिङ्ग छ।
तपाईँ पनि अब राजनीतिमा आउने हो?
म राजनीतिमा आउँदिनँ।
कलाकारहरू राजनीति आउनु थाले त धमाधम।
होइन, उहाँहरू जानु होला। मेरो त्यो राजनीति मैले बुझेको पनि छैन, जानेको पनि छैन र मेरो इन्ट्रेस्टै छैन त्यता।
तपाईँ राजनीति गर्नुहुन्न, कुनै पनि पार्टीले बोलायो भने राजनीतिमा गएर तपाईँ नेता बन्ने चाहना छैन।
म चलचित्र म बन्दिनँ। मेरो चलचित्र क्षेत्रबाट मेरो देशको सेवा गर्छु। म मेरो चलचित्रबाट मेरो देशको सबै पर्यटन, भाषा भेषभूषा।
तपाईँ पनि नेता बन्ने रे होइन? अब जनताले भन्न थालिसक्यो सन्तोष पन्तलाई नेता बनाउनु भनेर।
होइन होइन भन्ने त होइन, भन्न त भन्नुभएको छ है, तर म बन्दिनँ। मैले अघि नै भने मसँग त्यो क्वालिफिकेसनै छैन कि,
तर
राजनीति गर्न सक्ने तपाईँसँग प्रमाणपत्र छैन,
छैन छैन,
परीक्षा उत्तीर्ण गर्न सक्नुहुन्न, तपाईँ राजनीतिमा सफल हुन सक्नुहुन्न।
साँच्चैको आवश्यकता पऱ्यो
सक्दिनँ, कदापि पनि सक्दिनँ।
भने म चाहिँ आउँछु।
तपाईँ राजनीतिमा आउनुहुन्छ,
साँच्चैको आवश्यकता पऱ्यो भने त्यो मेरो विषयवस्तु नै होइन, मेरो चलचित्र क्षेत्र हो, तर आवश्यकता पऱ्यो भने म जान्छु।
तपाईँको सहयोग रहन्छ राजनीतिमा आउने कलाकारहरूलाई।
होइन, उहाँ कुन सिद्धान्त बोकेर के लिएर आएर त्योलाई हेर्छु म, उहाँको एजेन्डा के छ त्यो अनुसारले जान्छु।
अब राजनीति विषयवस्तुमा तपाईँहरू कतिको जानकार हुनुहुन्छ? हाम्रो देशमा आगामी निर्वाचनमा कुन पार्टीले बहुमत ल्याउला भन्नुहोस् तपाईँ। ठ्याक्कै
मैले ठ्याक्कै भन्नुपर्दा मैले चाहिँ अब चाहिँ यो पुरानो पार्टीहरूले नयाँ युवाहरूलाई जिताउनुपर्छ। जस्तै कि तपाईँको बालेनको चुनाव हुँदाखेरि काठमाडौँ क्षेत्रमा मैले बालेनलाई सपोर्ट गरेको थिएँ र सबैलाई त्यही खुलेर गरेँ।
बालन शाहलाई तपाईँले खुलेर समर्थन गर्नुभयो। अब अहिले काठमाडौँ एकमा कसलाई समर्थन गर्नुहुन्छ तपाईँ? बालकृष्ण नेउपानेलाई कि रविन्द्र मिश्रलाई कि प्रकाशमान सिंहलाई कि रमेश खरेललाई?
अब डाइरेक्ट त्यसरी होइन, अब एजेन्डा राम्रो बालकृष्ण न्यौपानेको छ, जुन कुरा मैले बोलिरहेको छु नि उसको एजेन्डा पनि त्यही छ।
ठ्याक्कै भन्नुहोस्।
राजासहित सङ्घीयता काम लाग्दैन, मन्त्रीमण्डलमा थोरै मान्छे हुनुपर्छ, धेरै होइन, 115जना मात्र चाहिँ सांसदहरू हुनुपर्छ र 15जना मात्र मन्त्री हुनुपर्छ। यो देशमा जति नेताहरूले जुन जुन पद ओगटेको छ यो चाहिँ देशलाई भार भइरहेछ भनेर उहाँको एजेन्डा चाहिँ एकदम राम्रो छ। अब त्यस्तै अब त्यही कालको हाम्रो रविन्द्र मिश्रजीहरूको पनि राजासहितको प्रजातन्त्र, सङ्घीयता चाहिँदैन भन्ने यस्तो छ। तर उहाँले चाहिँ यो सङ्घीयता चाहिँदैन भन्ने त्यो पनि राम्रो छ। तर उहाँहरू दुईटामा चाहिँ त्यही फरक छ त्यतिकै, एउटा पार्टी भएर आउनु भएको छ, एउटा स्वतन्त्र, उहाँ पनि नेपालको लागि नेपाली भनेर आउनु भएको छ बालकृष्ण न्यौपानेजी।
तर चुनावी माहौलमा कलाकारहरू किन असफल हुन्छन्?
कलाकारलाई त्यो चुनावी तरिका थाहा, तिगडम थाहा हुँदैन कि चुनावीमा त्यो राजनीति तिगडम हुन्छ, त्यो तिगडमै थाहा हुँदैन।
राजनीति गर्नु हुँदैन कलाकारले, त्यो क्रम तपाईँसँग छैन राजनीतिमा।
छैन र त नआएको नि, मेरो तिगडम भन्ने त एक्टिङ गर्ने मात्रै हो।
भोलि कङ्ग्रेसले तपाईँलाई आग्रह गर्यो, माओवादी केन्द्रले गर्यो, एमाले गर्यो भने के गर्नुहुन्छ? भविष्यमा चुनावमा आउनु सन्तोषजी भनेर भन्यो भने
नमस्ते नमस्ते नमस्ते, धेरै धेरै धन्यवाद, यहाँहरूले मलाई लायक सम्झिनु भएको छ, तर ममा त्यो क्षमता छैन, म सरी भन्छु। त्यही
राजनीतिमा आउँदैन आउनु।
नआउने,
आगामी निर्वाचनमा को बन्ला सत्तारूढ दल?
स्वतन्त्र बन्नुपर्छ, नयाँ नयाँ युवा आउनुपर्छ, नयाँ युवा हुनुपर्छ, जित्नुपर्छ, जिताउनै पर्छ।
स्वतन्त्रले जित्छ चुनाव? नयाँ युवाहरूले चुनाव जित्छ देशभरि? स्वतन्त्रहरूको त्यो किसिमको भविष्य छ र? कहाँ छ स्वतन्त्रहरू? त दुला पसिसक्यो अहिले त।
छैन हेर्नुहोस् न, तपाईँहरूले हिम्मत गरेर आउनुभयो। जसरी बालेन आएर जसरी दियो नि, काठमाडौँ जस्तो सेन्सिटिभ ठाउँ, ठुलो मेजोरिटी भएको ठाउँमा चाहिँ प्रुभ गरेर देखाइदिएन बालेनलाई जिताएर। जहिले पनि अन्डरमाइन गर्ने होइन कि, जस्तो मैले हाम्रो सिनेमा लाइनको डाइरेक्टरले दर्शकहरूलाई चाहिँ अन्डरमाइन गर्नुहुन्न भने अबको नेताहरूले पनि नेपाली जनतालाई अन्डरमाइन नगर्नुहोस् है। अब धेरै सचेत भइसक्यो, हात हातमा छ सबै कुरो, फिङ्गर टच। अहिले बिहान तपाईँलाई म भनिदिन्छु, आज बिहान म मर्निङ वाक हिँडेर जाँदाखेरि मसँग झन्डै 6-7 जना पार्टीहरू, कोही मोटर लिएर आएको थियो, कोही मोटरसाइकल लिएर, कोही हिँडा मर्निङ वाक, दाइ कसलाई हाल्ने चुनावमा, कसलाई दिने भन्नुहोस् त हाम्रो एरियामा भने, तपाईँहरू भन्नुहोस् न, हे कसैलाई नदिने, स्वतन्त्रलाई दिने है दाइ, उनीहरूले भनेको बोली है, मैले बोले होइन।
स्वतन्त्रलाई दिने, बालेन शाहको पार्टी नै छैन।
पार्टी चिन्छ त, स्वतन्त्र हो नि त, त्यही त स्वतन्त्रलाई दिने भने नि। पार्टी भन्न पाएको छैन किन पार्टीको कन्ट्रोलमा हुँदो रहेछ, पार्टीको कन्ट्रोलमा चाहिँ उसले मन लागेको कुरो गर्न नपाउनु रहेछ कि, पार्टीले जे भन्यो त्यो गर्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि पार्टी भ्रष्ट भयो भने ऊ पनि भ्रष्ट हुनुपर्ने रहेछ, पार्टीलाई जोगाउन नै उसले भ्रष्टाचार गर्नुपर्ने रहेछ।
तर तपाईँ रवि लामिछानेको प्रवक्ताको रूपमा आउनुभएको थियो नि, तपाईँले भन्नुभएको थियो उहाँलाई जिताउनुपर्छ भनेर।
आएको छैन, भनेको छैन मैले रविलाई भन्ने भनेको छैन। मैले त एउटै कुरा भन्नु, रविले उहाँ भनेको मन नपरेको के भने यो व्यवस्था ठिक छ, अवस्था ठिक छैन भने यो व्यवस्थै ठिक छैन। म त प्रश्न, यो व्यवस्थै काम छैन, यस्तो काम नलाई यो अर्काको नक्कल गरेको व्यवस्था ठिक हुन्छ। हाम्रो देश सुहाउँदो हुनु पऱ्यो कि, हाम्रो त कस्तो
त्यसो रविको पार्टी लिएको एजेन्डामा तपाईँको पूर्ण रूपमा असहमति छ, विमति छ,
छैन मेरो उहाँसँग सहमत छैन, किनभने एउटा छैन।
सहमति छैन।
हेर्नुहोस् न, मैले भनेको
त्यसो तपाईँ राजनैतिक दललाई जिताउन चाहनुहुन्छ, प्रधानमन्त्री बनाउन चाहनुहुन्छ?
म उहाँलाई पनि भनेको छैन, मैले भनेको छैन। मैले स्वतन्त्र व्यक्ति, राम्रो मान्छे,
होइन, स्वतन्त्र व्यक्तिले त बोकेको एजेन्डा जनताले मन नपराउनु भयो। अब समस्या छ क्या, स्वतन्त्रहरूले चुनाव जित्दैन। सन्तोष पन्तजी,
के थाहा तपाईँले बालेनले जित्छु भन्नुभएको थियो, अनि अहिले पनि त्यही त भन्ने, त्यो स्वतन्त्र मान्छे आउँछ उसले जित्छ, राम्रो मान्छेलाई छान्छ कि अब
मैले त भनेको थिएँ बालेन शाहको पक्षमा, त्यस्तो व्यक्ति नै आएको छैन स्वतन्त्रमा उम्मेदवारी दिएर।
आउँछ, किन छैन?
को छ भन्नुहोस् त, एकजना दुईजना,
त्यो बालकृष्ण पनि छ नि एउटा राम्रो छ, बालकृष्ण आउनु भएको छ, रमेश खरेल जस्तो आउनु भएको छ।
उहाँहरूको पनि दल छ नि।
अझ अब त्यो के बिचरा एउटा हाम्रो त्यो के डडेलधुरामा गइरहेछ नि एउटा के जाति भाइ सरोज के भन्ने सागर ढकाल गइरहेछ त, ऊ पनि राम्रो सके नसके पनि, तर उसको त तर के गर्ने मान्छेले अब पनि त्यही बुढाखाडा मान्छेहरू लिएर जसले चाहिँ 5 ताली भइसक्यो, अनि के गर्नु दिनुभयो त?
सागर ढकाल शेरबहादुर देउवालाई हराउन सक्छ भने दलितका जनताहरूले त शेरबहादुर देउवाबाट धेरै लाभ लिइरहेछन्।
अब नयाँ पिँढीलाई यता टाइम दिनुहोस् न हौ, के भएको छ र हेरौँ न।
त्यसो भए अब शीर्ष नेताहरूलाई चुनाव हराउनुपर्छ भन्ने सन्तोष पन्तको उद्घोष हो।
हराउनु होइन, शीर्ष नेताहरूले थाकै मार्नु पऱ्यो कि, उहाँहरूले अझ पनि त्यो कसमको बुढो जाने जस्तो भएर बस्नु भएन के, बुढो साँडेले के
अब शेरबहादुर देउवाको, प्रचण्डको, केपी शर्मा ओलीको विकल्प छैन पार्टीभित्र।
अब त्यो त त्यो अझै पनि उहाँहरूकै पछि लाग्ने हिँड्नुहुन्छ भने त थाहा छ, तर अहिलेका नेपाली जनताहरू त्यति मूर्ख छ जस्तो मलाई लाग्दैन है, सचेत नेपालीहरू हुनुहुन्छ।
अधिकारीजी, अब राजनीति हाम्रो देशमा विकृति भइसक्यो क्या, माइखानी भाँडो भइसक्यो क्या।
एकदम राइट कुरो, एकदम राइट कुरा बोल्नुभयो तपाईँले।
तपाईँ चलचित्रमा किन देखाउनु राजनीति भएको विकृतिहरूलाई?
अब मैले त अब देशको विषयमा इतिहास अनि जान्छ, अब एकैचोटि बनाउन सक्दैन नि त।
किन त्यतातिर तपाईँको ध्यान जाँदैन? भ्रष्टाचारको मुद्दामा तपाईँ किन बहस गर्नुहुन्न चलचित्रमा?
अब मैले गरिरहेको छु, मैले इतिहासको विषयमा चलचित्र बनाएँ, म अरूलाई आग्रह गर्छु राजनीतिको विषयमा बनाउनु, किनभने एउटाले एउटा विषय बनाएँ, मैले त 10वटा सिनेमा एकैचोटि बनाउन सक्दिनँ नि त। तर राजनीतिक विषयमा सिनेमा बनाउँछु अब, किनभने चलचित्रबाट हामीले देखाउनुपर्छ, जनतालाई सचेत गराउनुपर्छ। अघि तपाईँले व्यवस्थाको कुरा गर्नुभयो, कुनै पनि व्यवस्था खराब हुँदैन क्या, त्यो व्यवस्था चलाउने मान्छे खराब हुन्छ, त्यो व्यक्ति ती नेताहरू चाहिँ के हो भन्ने कुरा हो।
अब भावी प्रधानमन्त्री को बन्ला त तपाईँको नजरमा?
म त्यो अन्दाज गर्दिनँ, किनभने यसपालि लथालिङ्ग छ, 5 गठबन्धन भनेको छ, यता एमाले भनेको छ, उता पनि गठबन्धन छ, 10 के अरे हाम्रो जनताहरू नै कन्फ्युज हुनुहुन्छ कसलाई बनाउने भनेर।
गर्नुहोस् न आज।
जो जो प्रधानमन्त्री बन्नुभयो उहाँहरूले पनि भने जस्तो जनतालाई सुख चाहिने या देशको विकास गर्नुभएको छैन, भने जति गर्नुभएको छैन होइन, त्यो भएर कन्फ्युजन हुनुहुन्छ। म पनि कन्फ्युजनै छु।
सन्तोषजी, तपाईँ हाम्रो देशको छ नि मनपर्ने चारजना नेताको नाम लिनुहोस् तपाईँलाई।
हाम्रो अहिलेको कोही पनि छैन, आउँदैन मलाई।
कोही पनि छैन तपाईँलाई मनपर्ने? शेरबहादुर देउवा,
नेता कहाँ छ भने,
प्रचण्ड,
नेता कहाँ छ भने, नेता भने त नीतिहरूको पनि राजनीतिको नि नीतिहरूको नि एकदम माथिल्लो हो। र नेता भनेको त त्यो हुन्छ जसले जनताको हित र देशको सेवामा राष्ट्र विकास र जनताहरूको हितको निम्ति काम गर्नेलाई नेता भनिन्छ। यहाँ त ठ्याक्कै अपोजिट छ, विदेशको हित र नेपाली जनताको बेहितीमा उनीहरूको मेन अहिलेको अवस्था भन्नुहोस् त, कुन चाहिँ नेताले सम्भव गर्यो कि यत्रो वर्षमा अहिले यो ऊ आइसकेपछि हामीलाई चाहिने बेसी कुरा भनेको के? घाँस बाँस कपास। बेसी काठमाडौँ भ्याली जस्तो ठाउँमा पानीको हाहाकारमा कति भयो, मेलाम्ची भने कहिले आउने?
होइन, तपाईँहरूको दायित्व होइन, जनता उठ्नु पर्दैन, सडकमा आउनु पर्दैन,
त्यही त हो त्यो
जनताले भन्नु पर्दैन सेवा सुविधा चाहियो भनेर। हामी कहाँ किन जनता सडकमा आएनन् त?
हो। अलि नेपाली जनता अलि यस्ता कुरामा
किन सोझा साझा भए त?
अलि शान्त छन् कि हाम्रो पिस खालका छन्।
जनताभन्दा पनि यहाँ कार्यकर्ता धेरै हुनुभयो कि त्यस्तो लाग्छ मलाई चाहिँ। किनभने जनता उठ्नुपर्ने हो भने त जस्तो अमेरिकामा अहिले सानो कुरा एउटा विकसित देशमा सानो कुरा मिस्टेक भयो भने जनताहरू आउँछन्, देखेको छ नि त हामीले। जनता पनि अलिकति चेतना आइसकेको छ, अब चाहिँ
जनतामा चेतना आइसक्यो, जनता सचेत भइसके, जनताले चलचित्र हेर्छन्।
आइसक्यो, भइसक्यो, हेर्छन्।
अब तपाईँ रोमाञ्च र प्रेमको बारेमा चलचित्र कहिले बनाउने? एकदम युवतीहरूको लागि
म बनाउँदिनँ अब। म एउटा विषयवस्तुमा बनाउँछु, अब ऐतिहासिक चलचित्र नै बनाउँछु अर्कोमा।
अब चलचित्र बनाउँदै नबनाउने,
बरु तपाईँले भने जस्तो राजनीतिमा के के विकृति भयो, समाजमा के के विकृति छन्, म त्यो चलचित्र बनाउँछु। म त्यो लभ गर्ने सिनेमा बनाउँदिनँ। मैले बनाइसकेँ भन्दा मैले बनाइसकेँ,
तर युवा युवतीको लागि त चलचित्रमा छ नि लभको विषय, रोमाञ्चको विषय हुँदाखेरि उनीहरूले आएर हेर्छन् नि।
हेर्छन् होइन। सचेत मैले तपाईँलाई भनिनँ, चलचित्र भनेको पनि एउटा शिक्षा जस्तै हो क्या। चलचित्र दर्शकले किन हेर्ने त भन्दाखेरि केही सिक्नु पऱ्यो, मनोरञ्जन पाउनु पऱ्यो। मनोरञ्जन लिँदै लिँदै उहाँहरूलाई अलिकति हामीले सचेत पनि गराउनु पऱ्यो कि। त्यो भएर चलचित्रको पनि विभिन्न क्याटेगोरी हुन्छन्। लभ स्टोरी सिनेमा बनाउने पनि हुनुहुन्छ, मैले पनि बनाएको हो, तर त्यो फेजलाई मैले पार गरेँ। अब चाहिँ म देशको विषयमा, राष्ट्रको विषयमा, राजनीतिको विषयमा, सचेत गराउने विषयमा चाहिँ चलचित्र बनाउँछु। हिजो मैले बनाएको हो, नराम्रो भन्न खोजेको होइन मैले, तर मेरो चेन्ज भयो नि त। अब
अब तपाईँ प्रेम रोमाञ्चको बारेमा चलचित्र नबनाउने,
बनाउँदिनँ, म
राजनीति विषयवस्तुमा, ऐतिहासिक विषयवस्तुमा मात्रै चलचित्र बनाउने।
बनाउँछु, हजुर
हाम्रो देशको सशस्त्र द्वन्द्वको बारेमा जसरी तपाईँलाई थाहा छ नि होइन, 10 वर्ष युद्ध माओवादीले गर्यो, अहिले माओवादी शान्ति प्रक्रिया आएर सँगै लोकतान्त्रिक गणतन्त्रमा उनीहरू चाहिँ त्यसलाई स्वीकारेर अब चुनावमा गइसके।
हजुर छ,
लगातार माओवादीले संसद व्यवस्था मानिसके नि होइन।
हो।
तपाईँलाई मनपर्ने नेता प्रचण्ड हो? ठ्याक्कै भन्नुहोस्
नेता भन्दा पनि म के भन्छु भने सबै नेतालाई सम्मान गर्छु म।
होइन, तर पनि तपाईँको स्पेसली मनपर्ने नेताको हो, चारजनाको नाम भन्नुहोस्।
म भन्दैछु, म एकजनाको नाम पनि भन्दिनँ। नेपालमा चाहिँ राजनीतिलाई उहाँ दाइले भने जस्तो एउटा नीति बनाउने र देशको सेवा गर्नको लागि हो नेता बन्ने भनेको चाहिँ होइन। सम्पूर्ण रूपमा त्यागेर नेता बन्नुपर्ने हो, जस्तो कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, बीपी कोइराला हुनुहुन्थ्यो होइन। तर मैले अहिले देखेको चाहिँ एकदमै यसलाई व्यवसाय बनाइयो, व्यवसाय बनाउनुहुन्न होइन। आफ्नो आफ्नो राष्ट्रलाई कसरी राम्रो हुन्छ त्यतिर लाग्नु पऱ्यो कि सबै कुरो त्यागेर। त्यो भएर म कसरी नाम, तर सबैलाई सम्मान गर्छु म, आफ्नो योगदान छ।
तपाईँले परिवारलाई त्याग्न सक्नुहुन्छ राजनीतिको लागि?
राजनीतिको त म राजनीतिकै होइन, म चलचित्रको लागि त्याग्न सक्छु। म यदि कुनै दिन राजनीति गरेँ भने म सबै कुरो त्यागेर लाग्छु फेरि। ममा स्वार्थ हुन्न, म पेसा बनाउँदिनँ राजनीतिलाई। राजनीति भनेको सेवा हो।
राजनीति भनेको सेवा हो। तपाईँले केपी शर्मा ओलीलाई कसरी हेर्नु भएको छ? उहाँ तपाईँलाई मनपर्ने नेता हो?
उहाँ प्रष्ट वक्ता हो, उहाँहरू हाम्रो फिल्डमा अब हामी फ्लप हुन्थ्यौँ, त्यसले गर्दाखेरि उहाँलाई राजनीतिमै दिइरहेको छु, म आफ्नो फिल्डमा लगाइरहेको छु। कमसेकम मेरो उहाँ यो हाम्रो फिल्ड, उहाँ हाम्रो फिल्डमा नआएर कमसेकम हामीले यो गरी खान पाएको छौँ कि, नत्र उहाँ यहाँ आए हामी फ्लप हुन्थ्यौँ।
राजनीति उहाँको लागि खलिफा भइरहेछ,
उहाँ राम्रो कमेडियन हो,
तर हिजो आजको कुरा त फलप भयो नि होइन, दर्शकले हेर्न पाएनन्
कहाँ छ हिजो आज कुरो। त्यसै भएर त मैले सिनेमा हलमा लगाएको छु,
होइन। चलचित्र बनाउनु भयो तर हिजो आजको कुरा चल्न सकेन नि त, दर्शकले हेरेन नि त। मेरो प्रश्न त्यहाँनिर हो, कहाँ हेरे?
किन हेरेन? ल तपाईँले नहेर्दैमा अर्काले नहेरे भन्छ, तपाईँले हेर्नु पाउनु भएन। हो, मैले तपाईँलाई अस्ति प्रिमियरमा बोलाउनु पर्ने रहेछ, बोलाइनँ। त्यो मलाई याद पनि मैले कि दौडधुप दौडधुप थियो, को कोलाई बोलाउने के के भन्ने कुरा एउटा जिम्मा दिएको थिएँ, त्यो जिम्मावाले मान्छेले बोलाउनु भएन छ है। तर हिजो आजको कुरो तपाईँले भन्दा पनि तपाईँको बुवा र आमालाई देखाउनै पर्छ। तपाईँले टिकट काटेर, किन आजकलको नयाँ सिस्टम रहेछ, पहिला जस्तो हलमा गएर टिकट काट्ने होइन, अहिले त के अरे बुक गर्दा रहेछन् आइफोनबाट यसो यसो गरेर कतिवटा आयो अनलाइनबाट होइन, कति कुन सिट बुक गर्ने के गर्ने त्यो गर्दा रहेछन्।
अनलाइन
यो अहिले हाम्रो पिँढीहरूले त्यति गर्न सक्दैन। त्यसो भए तपाईँले सहयोग गरिदिनुहोस् र तपाईँको बुवा आमालाई लिएर चाहिँ अवश्य देखाउनुहोस्।
मेरो आमा बुवा हुनुहुन्न।
टिकट काट्न पनि मिल्छ।
त्यसो तपाईँको भाइ बहिनीहरूलाई देखाउनुहोस्, दाजुभाइहरूलाई देखाउनुहोस्, दाजुहरू पनि त हुनुहुन्छ होला नि। तपाईँले आफ्नो गाउँको चाहिँ अलिकति 60 वर्ष पुगेको मान्छेलाई पनि भन्नु सक्नुहुन्छ। तपाईँले भने त धेरैले मान्नुहुन्छ नि। ल एकताल तपाईँले भनिदिनुहोस् त, सबैले गएर हिजो आज आएको एकताल हेरिदिनुहोस् भनेर
हिजो आजको कुरा जनताले हेर्नु पर्यो। सन्तोष पन्तको माग हो।
हेर्नु पर्छ। सबै नेपाली दर्शकले हेर्नु
आदरणीय दर्शकहरू, सन्तोष पन्तको माग छ, हिजो आजको कुरा हेरिदिनु पर्यो।
हो, त्यही हो। Thank you.
ठुलो लगानी गरेर बनाएको चलचित्र डुब्दाखेरि त चिन्ता हुन्छ।
जत्रै गरे नि फिल्म बनाएको भने हामीले आफ्नो बच्चा जस्तो हो कि त्यसलाई हुर्काउनलाई कति गाह्रो हुन्छ, त्यस्तै हुन्छ। हामीलाई चाहिँ त्यो पीडा हुन्छ कि जब त्यो बच्चाबाट केही पाइन्छ नि देशको लागि, केही राम्रो काम गर्छ भने जसरी बाउआमा खुसी हुन्छ नि त्यस्तै हो। हामीले निर्माता निर्देशकलाई त्यस्तै लाग्छ। एउटा फिल्म आफूले बनाएको फिल्म भने चाहिँ एउटा बच्चा जस्तै लाग्छ।
अब तपाईँलाई मैले सोधेँ, केपी शर्मा ओलीसँग तपाईँको सहकार्य हुन्छ,
हुँदैन?
उहाँ तपाईँलाई मनपर्ने नेता हो?
मैले भने नि उहाँ राम्रो एउटा हाँस्य कलाकार हुनमा हुने गुण छ उहाँमा, र अलिकति प्रष्ट बोक्नु।
अनि माधव कुमार नेपाल कस्तो कलाकार हो त राजनीतिमा?
खै मलाई खासै मन पर्दैन।
सफल कि असफल?
असफल नि, सबै असफल नि यहाँ त सबै उहाँहरू सफल भएको भए देश आज कहाँबाट कहाँ पुग्यो?
नेताहरू असफल, अनि दलीय व्यवस्था नै असफल भने तपाईँ कसरी ठोक्का गर्नुहुन्छ?
त्यही भएर त देश यस्तो भइरहेछ नि। यो दलीय व्यवस्था सफल भयो भने त आज हाम्रो जीवनस्तर कहाँ पुग्नुपर्ने, आज हामी कहाँ छौँ?
अनि तपाईँ किन आज नेताहरूको विरोध गर्नुहुन्छ, किन दलहरूको विरोध गर्नुहुन्छ, किन तपाईँ राजाहरूको अथवा जनताले फालेको संस्थालाई तपाईँ बिउत्याउनुपर्छ, ल्याउनुपर्छ भनेर किन भनिरहनुहुन्छ?
होइन, उहाँहरूले केही पनि नगरे भएर उहाँहरूले जनतालाई झुक्क्याउनु भयो। त्यो वास्तविकता त्यही हो। फाल्या छैन जनताले। जनताले फाल्या भन्ने हुन्छ, एकताले भोट गरेर देखाउनुहोस्। फेरि पनि भन्छु, हिम्मत छ भने राजतन्त्र र गणतन्त्र भन्ने अहिलेकै चुनाव चिन्हमा छाप्नुहोस्, त्यहाँबाट जनताले फाल्यो भने हामी स्वीकार्छौँ। नत्र छैनन्। हरेक नेपालीको मन मनमा छन्।
होइन, आज हाम्रो देशमा गणतन्त्र छ, तपाईँलाई त पनि थाहा छैन।
खै थाहा छ, मेरो लागि त गणतन्त्र हो यो, तपाईँलाई त गणतन्त्र लाग्ला, मेरो लागि त गणतन्त्र हो यो। गाँड लागेपछि नराम्रो देखिन्छ नि।
होइन, संविधानमा लेखिसक्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तपाईँ यसलाई नमानिकन बस्नै सक्नुहुन्न।
खै उहाँहरूले के कसले लेख्यो,
तपाईँ नेपालको संविधानलाई अस्वीकार गर्न सक्नुहुन्छ?
म त्यो यो व्यवस्थै म स्वीकार्दिनँ भनिरहेको छु त। त्यो त मेरो अधिकार हो नि त, प्रजातान्त्रिक अधिकार भनेपछि त
त्यसो भए राज संस्था बिउत्याउने तपाईँको चाहना छ।
चाहना छ, मेरो मात्र नै हरेक नेपालीको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउने फेरि
हुन्छ, अवश्य बनाउनै पर्छ, सम्भव छ।
त्यो सम्भव छ?
राजा जनताले बनाउनु त हो नि, राजा नेताले बनाउने हो राजा? नेताले त बनाउँदै बनाउँदैन, जनताले माया। किन यो देशलाई राजाले कति माया गर्छन् भनेर थाहा छ नि। नत्र भने राजा तानाशाह भएको त्यो आन्दोलनमा उस आर्मीको त ऊ त प्रधान, ऊ त परमाधिपति, राजाले गोली हान भन्न सक्दैन थिए, भनेन नि त। नो ब्लड सेड, म ब्लड सेड चाहन्न भनेर राजाले बरु जनताको नासो म जनतालाई दिन्छु, लिनुहोस् भने। अहिले हेर्नुहोस् त यहाँ यी नेताहरू गठबन्धन, कङ्ग्रेस विचारधारा भने म त कङ्ग्रेसलाई भोट दिन्छु, उसले म कम्युनिस्ट भने कम्युनिस्ट भोट दिन्छ, अनि गएर यिनीहरू चाहिँ गठबन्धन रे। अनि मेरो अधिकार त तपाईँले तुहाइदिनु भएन।
होइन, पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँले राजनीतिमा ल्याउन किन खोज्नुभयो? फेरि किन विवादमा तान्न खोजिरहनु भएको छ?
राजनीतिमा होइन, मैले राजालाई राजनीतिमा ल्याउन चाहन्छु,
ठ्याक्कै भन्नुहोस्। होइन, अब राज संस्था फर्काउनु भनेको त राजनीतिमा ल्याउनु हो।
राजनीति होइन, उहाँ एउटा गार्जेन चाहियो।
असम्भव कुरा तपाईँले गरिरहनु भएको छ, जनतालाई विश्वास दिलाउनै सक्नु भएको छैन।
हाम्रो देशमा एउटा मियो चाहियो, एउटा गार्जेन चाहियो। मियो नभएको र गार्जेन नभएको भएर यो लथालिङ्ग भताभुङ्ग भएको छ। यो देशलाई बचाउनको निम्ति, नेपाली जनताको संरक्षण गर्नको निम्ति, नेपाली र नेपाल बचाउनको निम्ति राजा चाहियो।
होइन, कसले ल्याइदिने राज संस्था हाम्रो देशमा?
नेपाली जनताले
जनताले राज संस्था मानेका छैनन्, राज संस्था चाहेका छैनन्।
किन मानेको छैन? ल नि त, त्यसमा मैले भने जस्तो एकताले फेरि छापेर हेर्नु नि त, राजतन्त्र गणतन्त्र। ल नि त, छ हिम्मत।
त्यसपछि एउटा गीत गाउनुहोस् आज, ल हिजो आजको कुरै गाइदिनुहोस्।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। ल
तपाईँ अर्को गीत गाउनुहोस्, नालापानी गीत गाउनुहोस्।
म त गायक होइन नि त सर, डाइरेक्टर हो होइन। धेरै वर्ष अघिको कथा नालापानीको सबैले हेर्नुपर्छ, घर घरबाट उठेर गाउँ गाउँबाट जागेर आफ्नो इतिहास बुझ्नुपर्छ।
इतिहास त बुझ्नेहरूलाई थाहा हुन्छ क्या इतिहासको महत्त्व कति छ भन्ने कुरा।
होस्, अब नालापानी 4 गते लाग्दैछ। हरेक दर्शक हाम्रो इतिहास बुझ्न आउनुहुन्छ, राष्ट्रपति जिम्मेवार हुनुहुन्छ होइन, राष्ट्रिय प्रेमी हुनुहुन्छ। हरेक देशका नागरिक राष्ट्रप्रेमी हुन्छन् क्या, किनकि राष्ट्रले दिएको हो नि त हाम्रो पहिचान। हाम्रो पहिचानलाई बचाउनको लागि, हाम्रो पहिचानलाई उजागर गर्नको लागि नालापानी बनाइएको हो नि त। अनि यस्तो चलचित्र हेर्न आउनुहुन्छ।
भाइ म भनौँ, विशेष गरेर नालापानी अबको युवाहरूले हेर्नै पर्छ है, किनभने यङ जेनेरेसनले आफ्नो हिस्ट्री नै थाहा छैन।
हो, थाहा छैन छ।
नालापानीमा तपाईँको नि अभिनय छ।
छ, म पनि बलभद्र कुँवरको बाउ भएर खेल्ने एउटा सौभाग्य पाएको छु। त्यस्तो हिस्टोरिकल फिल्ममा मैले सानै भूमिका गर्न पाएँ भने म एकदम सन्तुष्टि छु। मेन ऐतिहासिक फिल्ममा मैले खेल्न पाउनु भने गर्वको कुरो हो र त्यसले गर्दाखेरि हामीले राष्ट्रप्रति केही, किनभने नालापानी एउटा यस्तो फिल्म हो, त्यहाँ नेपालीहरूले राष्ट्रियता भनेको के हो भन्ने कुरा देखाएको छ, जुन अहिलेको युवाहरूमा पनि हुनुपर्ने छ।
अहिलेको नेपाली, हरेक नेपालीमा यो भावना हुनुपर्छ कि आफ्नो राष्ट्र जोगाउनलाई पानी नखाएर लडेका नेपालीहरू वीर कथा हो यो।
धेरै पीडा छ किन नेपालीहरू आफ्नो देशको लागि, राष्ट्रियताको लागि छ नि जस्तो सुकै कदम चाल्न पनि तयार छ। नेपालीहरूलाई स्यालुट गर्नुपर्छ। तपाईँ सबभन्दा बढी पिउने मान्छे अहिले कति प्याक पिउनुहुन्छ दिनमा?
दिनमा त पिउँदिनँ,
रातमा मात्रै पिउने?
राति भएपछि
रातमा कति पिउनुहुन्छ ठ्याक्कै
त्यो एटमोस्फियर अनुसार हुन्छ। अब फेरि भनिहालेँ, तपाईँ दुध खाने मान्छेसँग के कुरा गर्ने भने तपाईँ खाने मान्छे भए पो यो खाँदा यति हुन्छ, यसो खाँदा तपाईँ खाँदै नखाने
भन्नुहोस् न आज। होइन भनिदिनुहोस् न, मैले नखाए पनि तपाईँ कति पिउनुहुन्छ?
होइन। त्यो अब तपाईँ सँगै बसेर पिउँ, तपाईँ नपिउने होइन, नखाने मान्छे के कुरा गर्नु, दुध खाने मान्छेहरू के कुरा गर्ने?
होइन म त पिउँदिनँ, म कहिले खान्न, पिउँदिनँ।
तपाईँ जुस खानुहुन्छ कि दुध खानु? बिहान बिहान
होइन आज तपाईँले भनिदिनुहोस् न त, म दिनमा 10 पिउँछु,
म खाँदिनँ, त्यसमा कहाँ खान्छु म? दिनमा त खाँदै खान्न भनिरहेको छु त।
बेलुका कति पिउनुहुन्छ ठ्याक्कै?
बेलुका मैले भनिहालेँ, अब त्यो एटमोस्फियर, एउटा ड्रिङ्कको तपाईँलाई थाहा नै छैन, ड्रिङ्क भने चाहिँ एटमोस्फियर ड्रिङ्क हुन्छ कि मिल्ने मान्छे, कुरा मिल्यो खानमा चाहिँ तपाईँको 4 पेग 5 पेग 6 पेगसम्म जान्छ भने चाहिँ अब कुनै अडमिल्दो मान्छे हुन्छ कुरा नमिल्ने, त्यो भयो भने त रिस उठ्न थाल्छ कि प्रेसर हुँदै जान्छ, अनि 2 पेग पनि पुग्यो भन्ने हुन्छ। त्यही
तर तपाईँको स्पेसल ब्रान्ड चाहिँ कुन हो त?
हुस्की
हुस्की खुब पिउनुहुन्छ है, मात्ने गरी।
खुब होइन, ठिक्क खान्छु, आफूलाई स्वास्थ्यले दिएसम्म खाने हो नि
हुस्की पिउनु ठिक छ, यो त गलत हो नि त।
होइन। एज अ मेडिसिन
मद्यपान धुम्रपान त देशको लागि अथवा जनताको लागि प्रतिबाधक छ नि त, यो त गलत भयो नि त। हामीले यसलाई प्रोत्साहन दिने।
त्यस फ्याक्ट्री किन त्यत्र त्यत्र फ्याक्ट्री किन ल्याइरहेको, यहाँ एक्सपोर्ट किन गरे, यत्र यत्र फ्याक्ट्रीहरू किन खोल्या, त्यो सबै बन्द गरे हुन्थ्यो नि त। अनुपात भए अनुत्पादक भएपछि त त्यसलाई बन्द गर्नु पर्यो।
तपाईँले 4जना नेताको नाम लिनुभयो, मनपर्ने नेता को को भन्नुहोस् त
कृष्णप्रसाद भट्टराई, बीपी कोइराला है, अनि हाम्रो त्यो ऊ टङ्कप्रसाद आचार्य, राजा महेन्द्र,
तपाईँलाई मनपर्ने? अहिलेको नेता प्रचण्ड मन पर्दैन, शेरबहादुर मन पर्दैन,
उहाँ नेता हो र
केपी शर्मा ओली मन पर्दैन, रामचन्द्र पौडेल मन पर्दैन, को मनपर्छ त?
भनिहालेँ नि अघि।
अब तपाईँले छ नि चलचित्र हलमा देखाइरहँदाखेरि, कार्तिक चारलाई तपाईँले फोकस गरिरहँदाखेरि यो चलचित्रमा छ नि जनताहरूका मागहरूलाई सम्बोधन भएको छ,
छैन, जनताको माग को लागि यो होइन नि त, विषयवस्तु नै होइन। मैले मेरो देशको इतिहास चलचित्रको माध्यमबाट अब वर्षौँ वर्ष, जस्तो अहिले 11 र 12मा पढाइ हुन्थ्यो नालापानीको, थोरै भए पनि त्यो चाहिँ अघिल्लो सालबाट हटाइएछ। तर चलचित्र भनेको चाहिँ हटाउन सक्दैन कसैले पनि। अब डिजिटल प्लेटफर्म मार्फत अब 10,000 वर्षसम्म पनि नेपालीले यो सिनेमा हेरेर म नेपाली भनेर गर्व गर्छ, त्यसको लागि बनाएको।
तर मसलेदार चलचित्र तपाईँ बनाउन सक्नुहुन्न।
मैले बनाएको थिएँ त, बनाएको थिएँ मैले।
रोमाञ्चको कुरा गर्नु।
बसमा छैन यो मन, म बिर्छु कसरी, विरासत, तस्बिर, भयङ्कर मसालेदार भन्दा पनि एउटा लभ स्टोरी सिनेमा, राम्रो सिनेमा हो त्यो, रोमान्टिक सिनेमा भनौँ न।
मलाई तपाईँहरू दुवैजनाले एउटा सत्य कुरा बताइदिनुहोस्, यो देशमा आगामी निर्वाचनपछि कलाकारहरू कसैले चुनाव जितेर संसदमा पुगेको तपाईँहरूले देख्न सक्नुहुन्छ?
आशा गरौँ, किनभने हाम्रो
त्यो सम्भावना छ? सन्तोष पन्तजी त्यस्ता राम्रो मान्छे आए?
होइन, अब मैले यसो अहिले हेर्दाखेरि त अब 5-6 जना कलाकार, तर मैले रेखा बहिनीको धेरै सम्भावना देखेको छु है। रेखाको राम्रो होल्ड छ, ऊ एउटा राम्रो वक्ता पनि हो र उसको अलि धेरै लामो समय पनि भइसक्यो ऊ राजनीतिमा छिरेको, अहिले राम्रो एउटा पार्टी छान्नु भएको छ उहाँले होइन, त्यसले गर्दाखेरि उहाँको चान्स छ कि जस्तो लाग्छ।
झापा एकमा केपी शर्मा ओलीले, कृष्णप्रसाद सिटौलाले, विश्वप्रकाश शर्माले त्यहाँ गएर भन्नुभएको छ क्या नेताहरूले, म त अस्ति पुगेँ नि त, झापा भनेको कम्युनिस्टको गढ हो, यसपल्ट काङ्ग्रेसले जिताए कम्युनिस्टले जिताए, तपाईँ के भन्नुहुन्छ?
झापामा जुन किसिमले उहाँले लिङ्गदेनलाई पहिला जिताएर पठायो नि, राजेन्द्र लिङ्गदेनलाई जसरी जिताएर पठायो, त्यहाँको जनताले अहिले पनि, किनभने अहिले राजेन्द्र लिङ्गदेनले उहाँको आफ्नो पार्टीमा पनि एउटा राम्रो उहाँले त्यो देखाउनु र त्यो पार्टीमा का जुन मेम्बरहरू चाहिँ एकदम क्लिन र बुद्धि विकास भइसकेको रहेछ भन्ने, किनभने उहाँहरूले पुरानोलाई फालेर राजेन्द्रलाई जिताउनु भयो नि, त्यो उसले त त्यो जितायो भने मेरो विचारमा झापाको जनताले चाहिँ राजेन्द्र लिङ्गदेनलाई जिताउनुहुन्छ होला।
राजेन्द्र लिङ्गदेनलाई
उहाँहरूको त गठबन्धन छ क्या, जित्नुहुन्छ होला नि एमाले र होइन राजेन्द्र लिङ्गदेन त एमालेतिर हुनुहुन्छ नि।
पाँच दलीय गठबन्धन छ नि, एकतिर एमालेतिर त राप्रपा छ।
यसमा चाहिँ म के भन्छु भने चाहे कलाकार होस्, चाहे नेता होस्, चाहे चलेको होस्, चाहे नचलेको होस् होइन, त्यो हरेक क्षेत्रका मान्छेलाई त्यो नेताले त्यसमा विकास गर्यो कि गरेन, वास्ता गर्यो कि गरेन भन्ने थाहा छ। जसले गरेको छ उसलाई दिनुहोस्, जिताउनुहोस्, जसले गरेको छैन उसलाई हराउनुहोस् भन्छु म।
तर अधिकारीजी, तपाईँमाथि पनि गम्भीर आरोप आउने गर्छ, लाग्ने गर्छ कि तपाईँहरू युवतीको लागि चलचित्र बनाउनुहुन्छ।
कसले भने खै प्रमाणित छ, ल्याउनु त ल, कसको भनाइ छ, कसले भन्यो,
धेरैको भनाइ त्यही छ, निर्माताहरूले त्यही भनिरहेको छ त।
को निर्माताले भनेको छ, ल्याउनुहोस् न मेरो अगाडि।
तपाईँ चलचित्रमा छ नि नयाँ नयाँ युवतीहरू ल्याउनुहुन्छ,
छैन, छैन, मेरो नयाँ नयाँ छैन, सबै चलेको युवती हुनुहुन्छ।
सत्य कुरा बोल्नुहोस् तपाईँले।
सत्य कुरा बोलिरहेको छु म। कसले मलाई आरोप लगाउँछ खण्डन गर्नु पऱ्यो नि त्यसको। म गर्छु, म हिँड्छु, बस्छु, चिया खान्छु, कफी खान्छु, मैले चाहिँ आफ्नो कन्सेप्ट बदलेर हुन्छु, त्यो त हाम्रो परिवार हो नि। अब कसैसँग मेरो प्रेम बस्छ होला, त्यो गलत हो र?
युवतीहरूलाई तपाईँ घुमाउन लिएर जानुहुन्छ, नायिका बनाइदिन्छु भनेर बाहिर त्यही चर्चा छ।
जान्न, कहिले पनि जाँदैन म। प्रुफ ल्याउनुहोस्, प्रुफ ल्याउनुहोस्, म जे पनि जसले भन्छ त्यसलाई लिएर आउनुहोस्।
तपाईँले अहिलेसम्म कतिजना युवतीलाई घुमाउनु भयो, ठ्याक्कै चलचित्र बनाइदिन्छु, अभिनय गराइदिन्छु, नायिका बनाइदिन्छु भनेर।
छैन, त्यो केटी घुमाउनु उहाँ दाइले भने जस्तो मोजमस्ती गर्न पाइन्छ भने म चलचित्रमा आएकै होइन पहिलो कुरा होइन। चलचित्र
तर हामी कहाँ त चलचित्र क्षेत्रमा आउने मान्छेहरूको, निर्माताहरूको सोच छ नि त, युवतीहरू ल्याउने, नायिका बनाइदिने, घुम्ने खाने, त्यसमा तपाईँ पर्नुहुन्छ?
छन् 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 छन्, त्यसमा म परिनँ, म पर्दिनँ, त्यसको विरोधी हो म।
सन्तोषजी, तपाईँ कति पर्नु त्यसमा? युवतीहरूलाई बोलाउने घरमा अनि चलचित्रमा अभिनय गराइदिन्छु भनेर घुमाउने, तपाईँ
घरमा त कसैले बोलाउँदै बोलाउँदैनन् नि युवतीहरूलाई, आफ्नो श्रीमती हुन्छ हुन्छ लग्यो भने होटलमा लाने, अरू ठाउँमा घुमाउन लान्छ होला नि, तर गर्दिनँ त्यो, किनभने मलाई त्यस्तो कुरा त्यो चिप पपुलारिटी हो, त्यो अर्कालाई धोका दिनु पनि हुँदैन।
त्यसमा पर्नुहुन्छ पर्नुहुन्न?
अब कोही ल न म घुम्न जान्छु बरु घुमाउँछु भने उहाँले मलाई घुमाउन लानु भने त जान्छु बरु, उसले लिएर गएर गाडीमा हालेर लगेर खुवाउने पियाउने लिएर गएको छन्, धेरै गएको छन्।
तपाईँलाई युवतीहरूले घुमाउन लिएर गएका छन् कहिलेकाहीँ तपाईँलाई?
होइन। हामी गएको छौँ त्यो घुम्न भन्नाले फेरि गलत नियतले होइन, गलत नियतले होइन, सही नियतले राम्रो एउटा साथी भइसकेपछि होइन, अब कसैले आग्रह गर्दाखेरि जानैपर्छ।
त्यसो भए नेपाली चलचित्र क्षेत्र अब सङ्कटमुक्त भयो,
सङ्कटमुक्त हुँदैछ
चलचित्रहरू दर्शकहरूले हेर्न थाले।
बक्कै त
धेरै अहिले मैले भने नि हामीले 4-5 वटा अहिलेकै
अब तपाईँहरूलाई कुनै समस्या छैन, लगानीकर्ताहरू उत्साहित भए हुन्छ।
होइन। लगानी गर्दा दाइले भने जस्तो सबै जानेर बुझेर गर्नु पऱ्यो। अघि बालुमा पानी खनाएको भन्नु पनि केही नजानिकन उही तपाईँले भने जस्तो मलाई आरोप अब कसको सुनेर लाउनु भयो होइन, त्यसरी आउनु भएन क्या। चलचित्रमा कर्म गर्नु पऱ्यो, कर्म जसले गर्छ त्यो सफल हुन्छ।
तपाईँको त द्वन्द्व छ नि त निर्माताहरूसँग,
कोसँग? मसँग? मेरो कोसँग छ र द्वन्द्व?
किन छैन? के घर के डेरा छ तपाईँको? झगडा छैन, विवाद छैन?
द्वन्द्व नै होइन नि मेरो द्वन्द्व होइन, होइन विवाद छैन, विवाद होइन,
तपाईँलाई घाटा हुन्छ चलचित्र दुइटै एकै दिन आयो भने
होइन होइन, मलाई केही पनि विवाद पनि होइन। मैले उहाँहरूलाई आग्रह मात्रै गरेको। उहाँहरूले कसरी धम्की दिएँ, कहाँबाट दिएँ, कहाँबाट दिएँ भने त मैले त चलचित्र विकास बोर्डको अध्यक्षमा गएर भने, निर्माता सङ्घलाई भने, यस्तो यो इतिहास भएको चलचित्र हो, देशको चलचित्र हो, विशेष सिनेमा दिएको हो, मैले 9 वर्ष लगाएर बनाएको हो, 75 सालमा सेन्सर पास भएको हो, उहाँको चाहिँ आजको डेटमा पनि सेन्सर भएको छैन, 4 महिना मात्रै भयो, कोरोनाको मारमा म परेको छु, उहाँहरू पर्नु भएको छैन, मेरो करोडौँ ब्याज तिरिरहेको छु, एक हप्ता देशको लागि यताउता गरिदिनुहोस् न भनेको हो।
तपाईँले त धम्की दिनुभयो अरे, दबाब दिनुभयो अरे, चलचित्र हटा।
अब उहाँहरूले मान्नु भएन त मैले आउनु दिएको छु त। त्यो त
सन्तोषजी, मलाई खुलेर बताउनुहोस्, तपाईँ जाँदा जाँदै तपाईँ चलचित्रमा जसरी लगानी गरेर आउनुभयो हिजो आज कुरा, अब अरू चलचित्र पनि बनाउनुहुन्छ?
अवश्य मलाई विश्वास छ मेरो यो चलचित्र मान्छेले मन पराइदिनुहुन्छ हिजो आजको कुरा। त्यसपछि मैले अलिकति पैसा कमाएपछि लगत्तै यो 3-4 महिनाभित्रमा म चाहिँ अर्को फिल्म सुरु गरिहाल्छु। किन मसँग
त्यसो अब तपाईँ चलचित्र मात्रै बनाइरहने,
होइन, अझ पनि मलाई टेलिभिजन, मलाई के हो मलाई यो नेपाल टेलिभिजन भन्ने चाहिँ मेरो फादर युनिट है, मदर युनिट जे भने पनि भन्नुहोस्, के भने त्यहीँबाट मैले कामहरू सिकेर आएँ। त्यसले गर्दाखेरि मेरो मदर युनिटले मलाई बोलायो भने अहिले पनि म नेपाल टेलिभिजनमा गएर काम गर्न तयार छु। तर अब त्यो स्लट किनेर यता गरेर उता गरेर त्यही त नि, व्यवस्था ठिक छैन कि त्यो व्यवस्था
व्यवस्था किन ठिक छैन? मेरो बारम्बार तपाईँलाई प्रश्न छ।
त्यही त अवस्था ठिक नबनाएर के
तपाईँ आज गणतन्त्र फाल्न सक्नुहुन्छ? त्यो हैसियत छ तपाईँमा?
मैले फाल्न सकौँला नसकुला थाहा छैन।
है, तपाईँ गणतन्त्र विरोधी व्यक्तिको रूपमा परिचित हुनुभयो नि त।
हो म यो व्यवस्था
तपाईँलाई पूर्व राजा ज्ञानेन्द्र शाहले के दिएको छ?
मलाई दिनु पर्छ, त्यो त लालच भइहाल्यो नि त।
होइन, तपाईँलाई पैसा नदिकन तपाईँले उहाँको पक्षमा, यो व्यवस्थाको विपक्षमा किन बोल्नु?
सबै मान्छे त्यस्तो पनि हुँदैन नि, कुनै कुनै राष्ट्रवादी पनि होला र म छैन।
होइन, पैसा बिक्ने मान्छे हुनुहुन्छ।
तर
तपाईँलाई दरबारले पैसा दिएन विगतमा राज संस्था हुँदाखेरि? पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँलाई धेरै पटक भेट्नु भएको छ त।
धेरै पटक होइन, 2-4 ताली हामी भेटेका छौँ। त्यो पनि त्यो गोकर्णमा सरकारले हुकुम भएको थियो, त्यहाँबाट हामी चाहिँ गएको थियौँ दर्शन भेटमा, त्यही कुराहरू भएको थियो तिनीहरू। पछि पछि सरकारको बर्थडे पार्टीहरूमा पनि मैले जाने सौभाग्य पाएको थिएँ।
राजाको बर्थडे पार्टीमा जाँदाखेरि के पाउनुहुन्छ तपाईँ? त्यहाँ के के खानुहुन्छ तपाईँ?
खाना भन्ने त्यही त हो नि, खानेकुरा खाने, हुइसी खाने, त्यही त हो नि।
ज्ञानेन्द्र शाहसँग तपाईँको राम्रो सम्बन्ध छ, व्यक्तिगत सम्बन्ध।
होइन, म व्यक्तिगत त्यति छैन, तर सरकारसँग म राम्रोसँग परिचित छु।
ठ्याक्कै भन्नुहोस् है, राज संस्था नेपालमा फर्कन्छ, पूर्व राजा ज्ञानेन्द्र शाह राजनीतिमा आउने सम्भावना कति छ?
फर्काउनै पर्छ। राजनीतिमा सरकार सवारी हुन्न, राजा कहाँ आउने राजनीतिमा भन्ने त भन्ने दिनुहोस् न, उहाँ त
तर राजनीतिमा आउनु पऱ्यो भनेर भन्नेहरू पनि छन् नि त। यदि राज संस्था चाहिन्छ भने, आफू राजा बन्ने हो भने पहिला त राजनीतिमा आउनु पऱ्यो नि त।
राजनीतिमा आउनु पर्दैन, उहाँ त गार्जेन हो। गार्जेन मान्छे कहाँ यस्तो यस्तो नेताहरूसँग आएर लडिरहने, किन खोल्ने?
होइन, दल खोलेर राजनीतिमा आयो हुन्न पूर्व राजा ज्ञानेन्द्र शाह।
राजा हो, राजाले पनि कोही प्रजासँग चाहिँ लड्न आउँछ र? राजा त राजाको स्थान हुन्छ नि।
तर हामी कहाँ त तपाईँलाई थाहा छ, राज संस्था जनताले फालिसकेपछि त यहाँ त राज संस्थाको कुनै किसिमको सम्मान छैन, इज्जत छैन।
फालेको छैन जनताले, छैन, होइन होइन, सबैले सम्मान। अहिले राजा बाहिर निस्किनु पाएको हेर्नु कति भिड लाग्छन् मान्छेले, अझ पनि हृदय हृदयमा छ क्या राजा। उही डरले गर्दाखेरि केही समय मान्छे चाहिँ ए नेताले के गर्ला भन्ने डरले, अब त त्यो पनि हटिसक्यो। अब खुलेर नेपालीहरूले भन्न थालेको छ। ल उहाँलाई सोध्नुहोस्, उहाँले नै भन्नुहुन्छ। अहिले
त्यसमा अब कन्टेन्टको कुरा जाँदा जाँदै हाम्रो देशलाई कस्तो चलचित्र चाहिन्छ? अब
हाम्रो देशलाई चाहिँ ठ्याक्कै यस्तो ऐतिहासिक चाहियो, देशको पर्यटकहरू भित्राउने किसिमका, जस्तो हाम्रो यत्रो यो प्राकृतिकले दिएको सुन्दर देश हो क्या, त्यस्तो चिजमा चाहिँ फिल्म बनाउनु पऱ्यो क्या। अब सबैले हिमालको विषयमा बनाउनु पऱ्यो, माथि तपाईँको सुदूरपश्चिमको विषयमा, तपाईँ इलाम पुगेर आउनुभयो इलामको विषयमा, कर्णालीको विषयमा, हो
कर्णालीकै बारेमा बनाउनु, कर्णालीमा ठुलो समस्या छ, त्यहाँको जनता पीडामा छन्।
अस्ति बनिसक्यो त कर्णालीको विषयमा त, अस्ति प्रकाश भन्ने फिल्म बन्यो त।
पीडा छ, त्यस्तो बनाउनु पऱ्यो। देशको समस्याहरूलाई पनि देखाउनु पऱ्यो क्या फिल्म मार्फत।
होइन, समस्या मात्रै होइन कि सिनेमाबाट हामीले यो समस्या छ, यसको समाधान यो पनि भनेर देखाउनुपर्छ क्या।
हो हो,
जुन चाहिँ मैले अहिले हिजो आज कुरामा यतै देखाएको छु, युवाको समस्या यो, यसको समाधान यो, बुढाको समस्या यो, यसको समाधान यो, बिचका मान्छेको समस्या यो, यसको समाधान यो, यसरी देखाएको छु।
यो भयो भने मनोरञ्जन पनि पायो, शिक्षा पनि पायो, एउटा बाटो पायो नि त, वे पायो।
नेपालमा 5 दलीय गठबन्धन सरकार बन्छ सन्तोष पन्तजी, मक्सिर 4 पछि
बनाउनु हुँदैन
गठबन्धन सरकार बनाउनु हुँदैन।
होइन, बहुदल बहुदल भनेर माग गरेर लिएर आएको, अब अहिले आएर गठबन्धन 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 भन्ने भेटिए भइहाल्यो नि। बहुदलीय व्यवस्था किन ल्याएको?
हाम्रो देशमा त केपी शर्मा ओली भर्सेस शेरबहादुर देउवा छ नि त, 5 दलीय गठबन्धन विरुद्ध अर्को गठबन्धन छ नि त।
पाँच दलीयसँग चाहिँ गठबन्धन छ भने शेरबहादुर केपी शर्मा एक्लै हुनुहुन्छ भने उहाँले एक्लै भएर हिँड्नुभयो भने चाहिँ उहाँलाई जनताले सपोर्ट गर्छन्, उहाँले पनि त्यो गठबन्धनमा जानु भने उहाँले पनि सपोर्ट गर्छन्।
एमाले गठबन्धन गइसक्यो राप्रपासँग जसपासँग मिलेर तालमेल गरिसक्यो।
अब त्यही हो, अब बुझिसक्यो मान्छे। त्यसै भएर त स्वतन्त्र व्यक्ति भने नि।
दलीय व्यवस्था भन्नु नि हजुरले, हो यहीँ मात खाएको छ क्या। काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्तै मिल्दैन, तर मिलेर चुनाव लडिराख्नु भएको छ। यो त मिलिजुली बनाउने कुरा भयो नि त। त्यो भएर हरेकले एक्लै एक्लै उठेर जितेर देखाउनुपर्छ। अनि यहाँ पाँचवटा पार्टी मिल्छन्, सरकार बनाउँछन्, पाँचजना पाँचवटा कुरा हुन्छन्,
अहिलेसम्म तपाईँले मन पराएको युवती भाउजू बाहेक को को छ ठ्याक्कै भनिदिनुहोस्। तपाईँले लिएर गएको घुमाएको
भाउजू बाहेक घुमाएको, त्यस्तो घुमाएको त छैन।
ठ्याक्कै भनिदिनुहोस् न।
मेरो एक दुईवटा मेरो गर्लफ्रेन्ड छ, लाखौँ छ यार गर्लफ्रेन्ड भनेर त कहाँ एक दुईवटा अरे, कस्तो जस्तो आफू उस्तै मलाई ठान्ने, आफ्नो आँट छैन एउटा बनाउने, अन्त हामीलाई पनि त्यही भएर ठान्ने।
तपाईँले भन्नुभएको थियो पहिला मसँग गर्लफ्रेन्डहरू छ भन्नुभएको थियो।
हामी त कलाकार मान्छे, हामी त आउँछन् घुम्छन्, रमाइलो हुन्छ, केही छैन, लाखौँ छन्।
विवाह अघिको सेक्स कति उचित कति अनुचित सन्तोष पन्तको नजरमा?
होइन, विवाह अघिको भन्यो भने उमेर कति, उमेरले दाँच्छ के, खास 18 पनि होइन, 18भन्दा अगाडि नै जस्तो हो भने अब हामीहरू त सबै 18 पहिलाका जन्मेका हौँ।
18 वर्ष काटिसकेपछिको यौन सम्पर्क
हेर्नुहोस्, हाम्रो बुवा आमा त, मेरो बुवा त म जन्मिँदाखेरि 14-15 वर्ष भएको थियो होला, मेरो बुवा त्यस्तो 18-19मा बिहा गरेको भन्ने सुनेको छु होइन। तर अहिलेको युवाहरूलाई सेक्स एजुकेसनहरू दिइरहेछ, सबै कुरो छ होइन। तर अब जस्तै अब कोही 40-50 वर्षमा बसिएको छ भने उसले सेक्सै नगरेर बसिएको छ भने त त्यो कसै केही छैन। तर यो बायोलोजिकल निड्स हो, कुन बेला चाहिने, कुन बेला कसरी सही ठाउँमा यो उपयोग गर्ने भन्ने चाहिँ गर्न जान्नुपर्छ।
तपाईँले चलचित्रमा लगानी गरिरहँदाखेरि त्यो उठेन भनेर तपाईँले भनिरहँदाखेरि आगामी दिनमा चलचित्र बनाउने तपाईँको उद्घोष फेरि पनि सुरु हुन्छ। अब चलचित्र बनाइरहने,
सुरु हुन्छ। म बनाउँछु, म एक्लैले बनाउने होइन नि त, हामी एउटा ग्रुप छ, समूह छ, एउटाबाट घाटा होला, अर्कोबाट नाफा होला, तर एउटा कर्म गर्न चाहिँ नछोड्ने, कर्म गर्नु पऱ्यो नि। कर्म निरन्तर गरौँ भने पो एउटा ठाउँमा पुगिन्छ त। कर्मै गरेन, एउटै चिजबाट आत्तियो, एउटै चिजबाट भाग्यो भने त त्यो मान्छे सफल हुँदैन हुँदैन नि, कुनै पनि क्षेत्रमा, चलचित्रमा मात्रै होइन।
जहाँ रक्सी कति पिउनुहुन्छ तपाईँ
कहिलेकाहीँ खान्छु अलिअलि, तर म त्यस्तो डेली पिउँदैन।
पार्टीमा जाँदाखेरि?
पार्टीमा एक दुई प्याक, एउटा दुइटा त्यही हो,
फोकटमा पाए मात्र खाने रे।
होइन, कहिलेकाहीँ खाइन्छ, त्यो म मेडिसिनको लागि खान्छु।
एउटा गीत गाउनु सन्तोष पन्तजी, जाँदा जाँदै एकदम राम्रो गीत गाउनु, उत्कृष्ट गीत गाउनुहोस्, रमाइलो गीत एकदम गाउनुहोस्।
अब अहिले त मेरै फिल्मको गीत गाउँछु। ए जदौ माया जदौ रेडीमा काली मिसाको, मैले त बिन्ती बिसाको, मुस्कानमा थोरै थोरै चिनी मिसाको, ए जदौ माया जदौ रेडीमा काली मिसाको। ल
thank you so much. यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
तिहारको शुभकामना, छठको शुभकामना।
यहाँहरूले यस्तो
चलचित्र चलोस्, दर्शकहरूले गएर हलमा चलचित्र हेरोस्।
हजुर, मेरो पनि शुभकामना सम्पूर्ण दर्शकलाई पनि।
तपाईँले यो सौभाग्य, यो प्लेटफर्म दिनुभयो, यसको लागि ऋषि भाइ तपाईँलाई धेरै धेरै, म त भाइ नै हो,
ऋषि भाइ होइन, ऋषिजी भन्नुहोस्, यो अन्तर्वार्ता हो
हो,
निर्माता मेरो लागि तपाईँ भाइ नै हो।
होइन? आज तपाईँले खुलस्त पार्नुपर्छ, ऋषि धमलाजी भन्नुहोस्।
नमस्कार हजुर सर, ऋषि सर नमस्कार भन्नु पऱ्यो भने नि भनिदिन्छु, तर तपाईँ मेरो दिलमा जहिले पनि ऋषि भाइ नै हुनुहुन्छ। किन तपाईँले अघि आउनु पाएको छैन?
तर यो त अन्तर्वार्ता हो नि त,
अन्तर्वार्ता भनेर हुन्छ त, जे नक्कली गर्ने होइन त, जे होइन त्यति भनेर तपाईँ त्यति तपाईँ भनेपछि माथि पुग्नुहुन्छ भने नि तपाईँलाई मैले ऋषिजी भनेपछि तपाईँ माथि पुग्नुहुन्छ, मैले ऋषि भाइ भने तपाईँको इज्जत तल घट्छ।
होइन? आज खुलस्त पार्नुहोस् न, ऋषि धमलाजी भनेर तपाईँले अन्तर्वार्ता बोल्नै पर्छ, होइन? तर इन्टरनेसनल प्र्याक्टिस अन्तर्वार्तामा जी नै सम्बोधन गरिन्छ।
हाम्रो आफ्नो हाम्रो पनि आफ्नो सिस्टम छ, अनि इन्टरनेसनल प्र्याक्टिस होला, तर हाम्रो आफ्नो कल्चर छ, हाम्रो आफ्नो समाज छ, हो त्यो अनुसारले नि त हिँड्नुपर्छ नि।
संस्कार छ, कल्चर छ।
म तपाईँलाई माया गर्छु, तपाईँ मेरो उमेरभन्दा कम हुनुहुन्छ, हाम्रो समाज त्यो छ। हामीले जे अर्काको सिको गर्दा आज देश कहाँ पुग्यो देख्नु भएन? त्यही प्रजातन्त्र गणतन्त्रभन्दा कहाँ गयो देश? त्यस कारण म तपाईँलाई माया गर्छु, आदर गर्छु है, माइन्ड नगर्नु।
Thank you so much.
Thank you,
नमस्ते, नमस्ते,
एकदम धेरै धेरै धन्यवाद तपाईँलाई एउटा बोल्ने मौका दिनुभयो। सम्पूर्ण नेपालीलाई, सम्पूर्ण देशभित्र बाहिर रहनुहुने नेपालीलाई तिहार, छठ, उभौली जति पनि छन् चाडपर्व, त्यसको धेरै धेरै शुभकामना।
हस्त नमस्ते।
धन्यवाद।
thank you, thank you.
Powered by Jagadamba E Apoorva Shakti.
10 गुणा बढी एलोभेराको हेरचाह। यो कलरमा छ हेरचाह।
Marketed by Welcome Advertising and Marketing Private Limited.